नमस्कार, न्यूज 24 टेलिभिजनको नियमित प्रस्तुति कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। वातावरण विनाश र जैविक विविधतामाथिको कठोर प्रहारको रूपमा हेरिन थालिएको छ जथाभावी हुने उत्खननलाई। नदीजन्य पदार्थको दोहन चुरेको बढ्दो विनाशको कारक बन्दै गर्दा न्यूनतम वातावरणीय मापदण्ड पनि पूरा नगरी गरिने जथाभावी उत्खननले वातावरणमा गम्भीर असर पार्दै आएको छ। जथाभावी हुने उत्खननले भोचाइको खतरा बढ्नु, खेतीयोग्य जमिन मासिनु र नदीले जथाभावी धार परिवर्तन गर्नु मात्र नभई बस्तीहरू नै जोखिममा पर्दै आएको छ। नदीजन्य पदार्थको दोहन र मापदण्ड पूरा नगरी सञ्चालनमा ल्याइएका क्रसर उद्योगहरू वातावरणमाथिको नै गम्भीर अपराध नै हो भन्नेमा सबै एकमत छन्। तर यी सबै अपराधहरू राजनैतिक आशीर्वाद, स्थानीय तहका जनप्रतिनिधिसँगको मिलेमतो र भ्रष्टाचारले छोपिँदै आएको छ। वातावरणमा परेको असरले सिङ्गो मुलुकमा परेको प्रभावबारे सबै जानकार नै छन्। तर काठमाडौँ उपत्यकाभित्रदेखि देशभरका नदी नाला र डाँडाकाँडाहरूमा अवैध उत्खनन जारी र दोहनको मारामार छ। ललितपुरको गोदावरी नगरपालिका क्षेत्रमा हुँदै आएको दोहनको नौलो होइन, तर यसले नौलो नौलो समस्या भने थप्दै आएको छ, जसले स्थानीयवासीको रातको निन्द्रा खोसेको छ भने दिनको चैन नै हराएको छ। यो रिपोर्ट आजको कार्यक्रममा हामीसँग छ, जुन स्थानीयवासीले उठाएको गुनासोमा आधारित भएर हामीले तयार पारेका छौँ। त्यस्तै न्याय दिने स्थानीय तहका न्यायाधिकार नै अन्याय दिन उद्रत भएपछि सिराहाको एक महिला अहिले न्याय माग्न सडकमा आइपुगेकी छन्। वडा अध्यक्षले नै निर्मम कुटपिट गरेपछि न्यायको भेक माग्न भौतारिएका एक महिलालाई न्याय दिन त कता हो कता, सबै जनप्रतिनिधि नै मिलेर महिलालाई थप पीडा दिन उद्रत देखिन्छन्। यो फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा हामीसँग रहेको छ। यसबाहेक तपाई दर्शकसँग प्रत्यक्ष कुराकानी गरी तपाईहरूको समस्या सुन्ने प्रयास पनि हाम्रो हुनेछ। दर्शकवृन्द, कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। तपाईँका समस्याहरू र तपाईँले उठाउनुभएका, तपाईँहरूले उजागर गर्नुभएका विषयवस्तुलाई थप पुष्टि गर्नका लागि र त्यसको वास्तविकता जान्ने बुझ्ने कोसिस गर्नका लागि हामीले रिपोर्ट मार्फत आम दर्शक महानुभावहरूलाई देखाउँदै आएका छौँ र यहाँहरूले उठाउनुभएका विविध प्रसङ्गसहितको रिपोर्टसहित आज पनि हामी कार्यक्रममा उपस्थित भएका छौँ। र विशेष गरी आजको कार्यक्रममा हामीसँग एउटा अवैध क्रसरका विषयमा स्थानीयवासीले पठाएको हामीलाई तथ्य प्रमाणहरू सहितको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। र सँगसँगै केही दिन अघिदेखि हामीले सिराहाको एउटा फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गरिरहेका छौँ। विशेष गरी केही दिन अघिदेखि हामीले निरन्तर रूपमा यो विषयलाई फलो गरिरहेका छौँ, जहाँ जनप्रतिनिधिबाटै महिला कुटपिट भएकी छन् र ती महिला अहिले न्याय माग्नका लागि सडकमा आइपुगेकी छन्, अर्थात् उनी यति बेला धरनामा बसिरहेकी छन्। र यस सम्बन्धीको फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा हुनेछ र सँगसँगै तपाईँ दर्शकहरूसँग कुराकानी हुनेछ र तपाईँले हामीलाई सम्पर्क गर्नका लागि 16 60 0 11 24 24 र सँगसँगै एनसेलको नम्बर रहेको छ 98 0 15 7 24 24 र भाइबर मार्फत पनि तपाईँ हामीलाई सम्झन सक्नुहुन्छ र आफ्ना समस्या, गुनासो र चासोहरू पनि राख्न सक्नुहुन्छ, जसका लागि 98 84 0 11 037मा तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ र तपाईँ दर्शकहरूको समस्या समाधान गर्नका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछौँ र कतिपय स्थानीयहरूले आफ्ना समस्या गुनासोहरू सम्बन्धित निकाय अथवा सम्बन्धित पदाधिकारी, सम्बन्धित व्यक्ति समक्ष राख्न पाइरहेका हुँदैनन्, त्यसको मध्यस्थकर्ताको भूमिका पनि हामी निर्वाह गर्नेछौँ। यदि कुनै समस्यामा पर्नु भएको छ भने तपाईँ स्वयंले ती सम्बन्धित व्यक्तिलाई आफैले प्रश्न गर्न सक्नुहुन्छ र आफ्नो समस्या समाधानका लागि आफै पनि भूमिका निर्वाह गर्न सक्नुहुन्छ भन्दै आजको पहिलो विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। वर्षामा मात्र होइन, अचेल हिउँदमा पनि पहिरोको जोखिम बढेको छ। प्राकृतिक विपत्तिहरूले ठूलो जनधनको क्षति गर्ने गरेको छ। किन बढ्दैछ त प्राकृतिक विपत्ति? हामीले खोतल्ने प्रयास गरेका छौँ। सरसर्ती हेर्दा नदीजन्य पदार्थको तीव्र दोहन र वनविनाश पनि कारण हो। हामीलाई सर्वसाधारणले ललितपुरको गोदावरी नगरपालिकाभित्र अवैध नदी दोहन गरेको गुनासो राखेका छन्। कार्यक्रम कल 24मा स्थानीयबाट आएको यही गुनासोबारे खोतल्ने प्रयास गरेका छौँ। क्रसर उद्योगको आतंकले कैयौँ घरहरू सङ्कटमा परेका छन् भने डाँडा नै भत्काउन थालिएको छ। स्थानीयको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
नेपालमा पछिल्लो समय बन्दै आएको क्रसर उद्योग सञ्चालनले प्राकृतिक सम्पदाको तीव्र दोहन हुने गरेको छ। हामी दूरदराजको कुरा गर्दै छैनौँ। आज त सङ्घीय राजधानी काठमाडौँ नजिकै ललितपुरको गोदावरी नगरपालिका क्षेत्रभित्र भएको प्राकृतिक सम्पत्तिको दोहनको विषय उठाउँदैछौँ। क्रसर र खानी उद्योगले गोदावरी वडा नम्बर 6 को टिका भैरव, खुसाल गाउँ, गरी गाउँ र जुरे डाँडाका स्थानीयको बिचल्ली भएको छ। टिका भैरव स्थित दम्सीडोल सामुदायिक वनको जुरे डाँडा प्रतिनिधिकै स्काभेटरले धमाधम खनिरहेको छ। तपाईँलाई अचम्म लाग्ला, यसरी दोहन गर्नेमा अरू मात्र होइन जनप्रतिनिधिकै संलग्नता छ। गोदावरी 6 का वडा अध्यक्ष विष्णुमान महर्जनकै सगरमाथा र मनोकामना ढुङ्गा तथा रोड उद्योगको स्काभेटरले धमाधम जुरे डाँडा भत्काएको स्थानीयको गुनासो छ। अवैध रूपमा भइरहेको नदीनाला दोहन तथा उत्खननका कारण देशभर बाढी पहिरोले ठूलो क्षति गरिरहेको छ। स्थानीय सरकारको रोबरमा भइरहेको अवैध नदीनाला दोहनले गर्दा बस्ती नै विस्थापित भएका छन्। गोदावरी नगरपालिकामा दर्ता नै नभएका क्रसर उद्योगले आतंक मचाएको स्थानीयले बताएका छन्। ढुङ्गा गिट्टी उत्खननले बस्ती नै जोखिममा पारेर सिङ्गो डाँडा नै भत्काएर मरुभूमि बनाएको छ, जसले खोला पुरिँदै गएर बस्ती जोखिममा परेको छ। यो हेर्नुहोस्। नगरपालिकामा दर्ता भएका 58वटा क्रसर उद्योगमध्ये 31वटा उद्योग सञ्चालनमा रहेका छन्, जसमध्ये केहीले मापदण्डको पालना गर्न ध्यान नै दिएका छैनन्। डाँडा भत्काएर नदी छेउमा थुपारिएका गिट्टी बालुवाका कारण खोला छेउको सयौं बिघा जमिन पुरिँदै गएको छ। पानी परेको बेला खोला छेउमा थुपारेका गिट्टी बालुवा बगर खोलाले कटान गरिरहेको छ। यो हेर्नुहोस्। यता जिल्ला समन्वय समिति अन्तर्गतको खानी अनुगमन तथा समन्वय समितिले मापदण्ड विपरीत अवैध रूपमा चलिरहेका क्रसर बन्द गर्न पटक पटक स्थानीय सरकारलाई निर्देशन दिएको दावी गरे पनि म कुटे जस्तो गर्छु त रोए जस्तो गर भने झैँ भएको छ। जिल्ला समन्वय समितिले निर्देशन दिने तर उत्खनन यथावत रहने यही समस्या छ। ढुङ्गा सङ्कलन तथा क्रसर उद्योग सञ्चालनका लागि बागमती प्रदेश सरकारले मापदण्ड तोकेको छ। यी उद्योग खोला र बर्सातको प्रवाह सीमा किनारबाट पहाडमा 300 मिटर र तराईमा 500 मिटरको दूरीमा हुनुपर्नेछ। तर प्रदेश सरकारले बनाएको मापदण्डको स्थानीय सरकारका प्रतिनिधिले उल्लङ्घन गरिरहेका छन्। कारबाही कसले गर्ने?
दर्शकवृन्द, यसरी मापदण्ड विपरीत क्रसर उद्योग सञ्चालन गरिएको छ। यस विषयमा हामी थप जानकारी लिन्छौँ। यति बेला हामीसँग जोडिनु भएको छ गोदावरी नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष विष्णु महर्जन। वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्ते, धन्यवाद।
हजुर वडा अध्यक्षज्यू, तपाईँकै संलग्नतामा यसरी तपाईँको वडामा मापदण्ड विपरीत क्रसर उद्योग सञ्चालन भइरहेको छ, तपाईँकै स्काभेटरले त्यहाँ दोहन गरिरहेको छ सर, के हो सर यो?
हजुर हजुर, यो तपाईँको पहिला तपाईँको यो वर्ड नै गलत छ। जुन हिसाबले तपाईँले क्वेसन गर्नुभयो नि, यो नै गलत छ।
हजुर
तपाईँले जुन क्वेसन गर्नुभयो नि, यो नै गलत छ।
हजुर
एक नम्बरमा तपाईँले मापदण्ड विपरीत भन्नुभयो नि, यहाँ म तपाईँलाई ब्रिफिङ गर्दैछु।
सर, कसरी गलत छ सर, कसरी गलत छ भनिदिनुहोस् त।
जसरी तपाईँले अहिले भन्नुभयो मापदण्ड विपरीत भनेर होइन, जस्तो हिजोको दिनमा सम्पूर्ण प्रोसिडर कम्प्लिट गरेर आएको, हिजोको राज्यले जुन नीति बनाएको थियो, राज्यको नीति अनुसार सबै रेजिस्ट्रेसन भएर आएकोलाई अहिले तपाईँले जुन नियम विपरीत भन्नुभयो नि होइन, त्यसमा मैले चाहिँ आपत्ति जनाएँ तपाईँलाई होइन।
हजुर हजुर
जसरी अब मैले अहिले तपाईँले सिधै हामीलाई तपाईँले हामीले अगाडि तपाईँले हामीलाई अपराधी।
सर, खोलाभन्दा परबाट 200 किलोमिटरमा पर मात्रै यो उत्खनन गर्ने नियम बनाइएको छ, तर त्यो नियम पनि तपाईँले पालना गर्नुभएको छैन सर।
हजुर हजुर,
यो भनेपछि यो मापदण्ड विपरीत भएन त?
होइन होइन, मापदण्ड तपाईँको हिजोको दिनमा जुन मापदण्ड थियो नि होइन, त्यो मापदण्ड अनुसार अहिले त्यो चलिरहेछ। जुन नयाँ मापदण्ड आएको थियो त्यो मापदण्ड चाहिँ तपाईँ मलाई यो बताउनुहोस्, नेपालको कुन चाहिँ ठाउँमा नयाँ मापदण्ड चालु भएको छ? तपाईँ ल मलाई 14 अञ्चल 77 जिल्ला, अहिले 77 जिल्ला भएको छ।
सर हामीले त्यहाँको स्थानीयबाट हामीलाई गुनासो आइसके पछाडि उहाँहरूले हामीलाई भिडियो पनि पठाउनु भएको छ, गुनासो पनि गर्नुभएको छ।
हजुर हजुर, ठिक छ।
त्यहाँ तपाईँले सञ्चालन गर्नुभएको क्रसरले गर्दाखेरि उनीहरूको रात दिन यति बेला रातको निन्द्रा हराएको छ, दिनको चैन हराएको छ सर।
हजुर हजुर, हो, यो कुरा तपाईँले जुन अहिले रात दिन भन्नुभयो नि, यो राति चाहिँ कसले काम गर्ने त मलाई थाहा छैन, मेरो रेकर्डमा छैन, तपाईँले थाहा पाउनुभयो होला होइन। अब त्यसपछि तपाईँको सूत्र के हो मलाई थाहा छैन।
सर तपाईँको यो सगरमाथा र मनोकामना ढुङ्गा यो रोडा उद्योग तपाईँको होइन सर। यो स्काभेटरले धमाधम त्यहाँको त्यो जुरे डाँडा भत्काइरहेको छ, डाँडा नै भत्काइदिएको छ सर, जसले गर्दा त्यहाँ बस्ती पनि जोखिममा परेको छ सर।
मनोकामना हो हो हो, यसको लागि तपाईँ यहाँ सुन्नुहोस् न, यसको लागि तपाईँ पत्रकारहरू तपाईँ अपडेट हुनुहोस्, त्यो कसको खानी हो के हो तपाईँ अपडेट हुनुहोस् पहिला।
सर तपाईँको अविरल कन्स्ट्रक्सन तपाईँको होइन
होइन, त्यही कुरा तपाईँले पत्र यो जुन क्वेसन सोध्नुभन्दा अगाडि तपाईँ पहिला पर्फेक्ट हुनु पर्यो, पहिला तपाईँले जानकारी राख्नु पर्यो के हो कसो हो, होइन?
सर कसको हो? सर तपाईँको स्काभेटरले त्यहाँ यो डाँडामा चाहिँ भत्काएको हो कि होइन ल भन्नुहोस् त?
नो, होइन, होइन।
उत्खनन गरेको हो कि होइन?
मैले स्क्याभेटर लिजमा पठाएको छु।
कसरी होइन भन्नुहुन्छ सर? स्थानीयवासीले गुनासो गरेका छन्, होइन भन्नुहुन्छ तपाईँ?
No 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 no, मैले मेरो स्क्याभेटर मैले लिजमा पठाएको छु।
सर हामीले फुटेज देखाइरहेका छौँ, भिडियो देखाइरहेका छौँ दर्शकहरूलाई त्यहाँ।
होइन, तपाईँले आफ्नो फुटेज लिनुभयो होला, कसरी लिनुभयो मलाई थाहा छैन, होइन,
हजुर
थाहा छैन, अविरल मेरो होइन।
सर, यहाँहरूले चलाउनु भएको यो क्रसरले गर्दाखेरि अवैध रूपमा उत्खनन गर्दाखेरि हजुर
हो, तपाईँको त्यही त, तपाईँले यहाँ बाटोमा जसले जे भन्यो त्यो त्यस्तो फुटेज बनाउनुहुन्छ, सम्बन्धित व्यक्तिलाई सोध्नुहुन्न, होइन?
हजुर सर तपाईँलाई नै सम्बन्धित निकाय तपाईँलाई जोडेका छौँ सर, तपाईँ खण्डन गर्नुहोस् न।
तपाईँले त्यो सम्बन्धित व्यक्तिलाई त सोध्नु पऱ्यो नि त, जसले जे भन्यो त्यो। हजुर, हो, त्यही कारणले तपाईँको मिडिया मार्फत, त्यही कारणले तपाईँको मिडिया मार्फत मैले खण्डन गर्न चाहेँ।
स्थानीयवासीले आरोप लगाएका छन्, स्थानीयवासीले
तपाईँले जुन क्वेसन सोध्नुहुन्छ त्योभन्दा अगाडि तपाईँले अपराधी घोषणा गर्नुहुन्छ क्या?
अपराधी घोषणा गरेका छैनौँ सर। हामीलाई स्थानीयले फुटेज पठाएका छन्, बकैदा भिडियो पठाएका छन्, बारम्बार गुनासो गरिरहेका छन्, त्यत्तिकै गुनासो गर्छन् सर स्थानीयहरू।
होइन, तपाईँले भन्नुभयो नि त। हजुर, खै अब मलाई थाहा छैन त्यो विषयमा।
तपाईँ खण्डन गर्नुहोस् न, तपाईँमाथि आरोप लागेको छ, तपाईँलाई थाहा छैन भन्नुहुन्छ सर।
मैले गरिसकेँ, मैले भने होइन, जुन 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 तपाईँले भन्नुभयो यो मापदण्ड विपरीत भनेर।
सर तपाईँले सञ्चालन गरेको कुरा, तपाईँले सञ्चालन गरिसके पछाडि तपाईँको जीविकोपार्जन चलिरहेको कुरा तपाईँलाई थाहा छैन भनेर हुन्छ सर?
हजुर, हो, मैले क्रसर सञ्चालन गरेको छु, क्रसर सञ्चालन गरेँ हो मैले, हो, क्रसर मैले सञ्चालन गरेको छु, होइन, क्रसर मैले सञ्चालन गरेको छु,
हजुर,
क्रसर सञ्चालन गरेको छु।
तपाईँको स्काभेटरले त्यहाँ गरिरहेको होइन सर?
मेरो स्क्याभेटर मेरो खानी छैन, बुझ्नु भएन कुरा, होइन?
हजुर सर, तपाईँको संलग्नता छ कि छैन यति बताउनुहोस् ल।
मैले मेरो हजुर, मेरो संलग्नता छैन,
तपाईँको संलग्नता छैन?
छैन, आजसम्म छैन, आजसम्म छैन।
स्थानीयवासीले किन त्यत्तिकै आरोप लगाउँछन् सर?
हामीले खानी अहिलेसम्म आफ्नो मेरो नाउँमा छैन, मैले खानी चलाएको छैन, हामीले अरूले चलाएको खानीबाट किनेर ल्याउँछौँ।
सर तपाईँ संलग्नता छैन भन्नुहुन्छ अनि त्यस पछाडि तपाईँलाई आक्षेप नै लागे जसरी कतै डर हो कि भन्ने हिसाबले पनि तपाईँ बोलिरहनु भएको छ सर, के हो सर तपाईँको कुरा कसरी बुझ्ने हामीले?
होइन, पछाडि जे पनि भन्छ तपाईँहरूलाई पनि अरूले आक्षेप लाउन सक्छ, मलाई पनि लाग्यो होला, यसमा ठुलो कुरा केही छैन।
सर तपाईँ जनप्रतिनिधि भइसके पछाडि तपाईँको ओडामा भइसकेको कुरा, तपाईँको स्थानीयले तपाईँका नागरिकहरूले गरेको गुनासोको जवाबदेहिता तपाईँले लिने कि नलिने सर?
हजुर, हो, लिने किन नलिने, तर तपाईँले जस्तो अहिले गहिरे बाहिरको मान्छेले भनेको कुरालाई हामी त्यस्तो रेस्पोन्स दिन सक्दैनौँ।
हजुर
जसले जो भने नि, मैले भने नि, मेरो नागरिकहरूले भनेको, मेरो वडावासीले भनेको कुरालाई मैले रेस्पोन्स लिन्छु। तर जो कोहीले मेरो व्यक्तिगत कारणले या कसैको बाहिरको मान्छेले आयो होला, तपाईँले आएर त्यहाँ आएर ल फलानु यस्तो भनेर भन्नु होला, होइन?
ल ल सर, ठिक छ ठिक छ। स्थानीयवासीले गुनासो गरे, तपाईँलाई आरोप लगाए आफ्नो ठाउँमा छ, तपाईँले त्यो तपाईँको त्यसमा संलग्नता नहोला त्यो पनि आफ्नो ठाउँमा छ, तर तपाईँको वडामा चाहिँ यसरी अवैध रूपमा उत्खनन भइरहेछ, जहाँ कि टिका भैरव, टुसाल गाउँ, गैरी गाउँ र जुरे डाँडाका स्थानीयहरूको यति बेला बिचल्ली समेत भएको छ।
हजुर हजुर,
तपाईँको वडामा भइरहेको यस्तो अवैध उत्खननको बारेमा तपाईँले जानकारी लिने अथवा छानबिन गर्ने कि नगर्ने?
यो सम्पूर्ण कुराहरू अहिले नगरपालिकाबाट ट्याक्स तिरेर नगरपालिका दर्ता भएर हिजोको दिनमा खानी विभागमा दर्ता भएर घरेलु विभागमा दर्ता भएर अनुमति लिएर सञ्चालन भएका छन्। जस्तो तपाईँले भनेको त्यस्तो छैन मेरो जानकारी अनुसार।
सर दर्ता भए पनि तर
बाँकी एउटा कुरा सुन्नु, मेरो कुरा सुन्नुहोस् एउटा कुरा। अर्को कुरा, यो सम्पूर्ण हेर्ने भने निकाय भनेको नगरपालिका हो।
हजुर
जस्तो हाम्रो भर्खरै बनेको नयाँ नगरपालिका भयो, त्यसमा वडामा चाहिँ हामी लिमिट मान्छेहरू छ, सम्पूर्ण म्यान पावर हाम्रोमा छैन, नगरपालिकाले हेर्छ। नगरपालिकासँग हाम्रो कुरा पनि भइरहेछ। जब जस्तो तपाईँले भन्नुभयो 100% गलत भनेर त्यो हिसाबले काम भएको छैन।
सर, भिडियोमा तपाईँलाई फुर्सद भयो भने भिडियोमा हेर्नुहोला सर, पुरै त्यहाँ बस्ती यो अवैध रूपमा उत्खनन गर्दाखेरि चाहिँ बस्ती नै जोखिममा परेको स्थिति छ, स्थानीयवासीहरूको बिचल्ली भयो भनेर हार गुहार गरिरहेका छन्।
हजुर हजुर, तपाईँ पुग्नु भएको छ? तपाईँ पुग्नु भएको छ? तपाईँ पुग्नु भएको छ?
सर हामीलाई फुटेज देखाइरहेका छौँ दर्शकहरूले।
फुटेज त हेर्नुहोस्, हिन्दी फिल्ममा हजार हजार यहाँ हेर्नुहोस् न, हिन्दी फिल्महरू धेरै हेर्नु भएकोहरूले त्यो फुटेज आयो होला, होइन?
सर प्राकृतिक प्रकोप निम्तिने समेत खतरा देखिएको छ सर। सर भिडियो हेर्नुहोला, भिडियो हेर्नुहोला। हजुर हामीले भिडियो देखाइरहेका छौँ दर्शकहरूलाई,
हजुर हजुर हजुर,
तपाईँ बुझ्नुहुन्छ अब त्यहाँ?
होइन, त्यो मैले बुझ्नुपर्ने केही छैन, मलाई सबै कुरा अपडेट छ, मलाई सबै कुरा जानकारी।
सर नियममा बसेर पनि तपाईँले यसरी बस्ती नै जोखिममा हुने गरी त्यहाँका नागरिकहरूको रात दिन नै
हजुर, हो, मैले त्यही भनिरहेको छु तपाईँलाई। मैले यहाँ सुन्नुहोस्, तपाईँलाई मैले त्यही भनेँ कि जुन नियम तपाईँले बस्तीको कुरा गर्नुहुन्छ, बस्ती जोखिमको कुरा गर्नुहुन्छ, तपाईँले साइट भिजिट गर्नुभएको छ?
सर त्यहाँबाट हामीलाई स्थानीय फुटेज पठाइरहेका छन्, भनिरहेका छौँ सर, कस्तो कुरा गर्नुहुन्छ सर?
त्यो फुटेज त तपाईँले यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, तपाईँले त्यो यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न, तपाईँको कुरा, तपाईँको त्यो फुटेज त्यहीँको हो भने के ग्यारेन्टी छ?
सर लगातार बारम्बार गुनासो आइरहेको छ सर त्यहाँबाट, एकचोटि होइन, एउटा मानिसले होइन, दुईटा मानिसले होइन
कहाँको लिएर फुटेज सुन्नुहुन्छ हामीलाई के थाहा?
सर, त्यहीँको फुटेज हो, त्यहीँको फुटेज। अब तपाईँ यो फुटेजमा पनि प्रश्न नउठाउनु होला सर।
हो, हो, त्यहाँ कोही जोखिम, कुनै पनि यहाँ सुन्नुहोस् न, कुनै पनि बस्ती जोखिममा भएको कुनै पनि घर त्यहाँ छैन, मलाई राम्रोसँग थाहा छ,
सर हामीले रिपोर्ट नै सर तपाईँलाई हामीले अपराधी करार गरेका होइनौँ सर, तपाईँलाई अपराधी करार गरेका होइनन्, तर तपाईँको ठाउँमा चाहिँ यस किसिमको गलत काम भइरहेको छ भनेर हामीले तपाईँको जवाफदेहिता लिन खोजिरहेका हौँ सर।
बुझेको छु मैले, राम्रोसँग बुझेको छु। तर जुन कुरा भनिरहेको छ त्यो सरासर गलत छ।
भनेपछि तपाईँको ठाउँमा कुनै पनि त्यस्तो किसिमको अवैध रूपमा उत्खनन भएको छैन सर?
उत्खनन भएको छ, अवैध होइन, उत्खनन भइरहेछ, सबै नगरपालिकाको पैसा उडाएर खाली
त्यहाँका स्थानीयको गुनासो छैन सर? अहिलेसम्म तपाईँलाई आएर गुनासो गरेका छैनन् यसरी भइरहेको छ भन्ने?
छैन, छैन।
सर हामीलाई कसरी हामीलाई गुनासो आयो ल, हामीलाई उहाँबाट स्थानीयहरूले गुनासो गरेका छन्, तपाईँलाई जानकारी भयो, अब के गर्नुहुन्छ ल भन्नुहोस्,
पठाइदिनुहोस् हाम्रोमा, हामी उहाँहरूलाई समन्वय गर्छौँ,
के गर्नुहुन्छ सर, कसरी छानबिन गर्नुहुन्छ?
समन्वय गर्छौँ हामीले उहाँको कुन चाहिँ कसको मान्छेको कसको घर जोखिममा परेको त्यो मलाई बताइदिनुहोस्, नाम बताइदिनुहोस् सर।
पक्कै पनि यो विषयमा हामी फलो पक्कै पनि गर्नेछौँ र यो यदि यो उत्खनन अवैध रूपमा भइरहेको छ भने त्यसलाई बन्द गर्न सक्नुहुन्छ, त्यतिसम्मको हिम्मत राख्नुहुन्छ सर?
हामीले यो अवैध भएकोलाई गर्छौँ, हामी कसैको लाइसेन्स यहाँ लाइसेन्स लिएर अनुमति लिएकोलाई गर्न सक्दैन, अवैध रहेछ भने हुन्छ।
सर नगर सर तपाईँको व्यवसाय आफ्नो ठाउँमा होला, तपाईँ जनप्रतिनिधि पनि हो, तपाईँको उत्तरदायित्व पनि रहन्छ, तपाईँको जवाफदेहिता रहन्छ नागरिकप्रति, नागरिकहरू सुरक्षित छन् कि छैनन्, नागरिकको स्थानीयहरूको समस्या के कस्तो छ भन्ने विषयमा तपाईँको जवाफदेहिता पनि त रहला नि सर, होइन त?
हो, मलाई यो कुरा मलाई राम्रोसँग थाहा छ, मलाई राम्रोसँग थाहा छ। होइन, यो कुरा तपाईँलाई भन्दै पुग्छ, त्यो रेस्पोन्सिबिलिटी हामीले निभाउने हो, तपाईँलाई त भन्दै पुग्छ, हामीले निभाउनुपर्छ हामीले, बुझ्नु भएन तपाईँलाई?
ठिक छ, हामी यो विषयमा पक्कै पनि फलोअप गर्नेछौँ। तपाईँले जुन हिसाबले भन्नुभएको छ, जुन दावी गर्नुभएको छ, यो विषयलाई पक्कै पनि हामी बुझ्नेछौँ र आम दर्शक महानुभावहरूलाई यसको बारेमा विस्तृत रूपमा बुझाउनेछौँ।
हो,
यो समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो यति बेला हामीसँग विष्णु महर्जन, वडा अध्यक्ष गोदावरी नगरपालिका वडा नम्बर 6 का, र उहाँकै संलग्नतामा यति बेला उहाँकै वडामा अवैध रूपमा उत्खनन भइरहेको बारे स्थानीयले गुनासो गरेका छन्। बारम्बार गुनासो गरिसके पछाडि उहाँहरूले हामीलाई तथ्य प्रमाणसहित भिडियो समेत पठाउनु भएको छ, जसको रिपोर्ट आम दर्शक महानुभावहरूलाई हामीले देखाइसकेका छौँ। तर विष्णु महर्जनजी जो वडा अध्यक्ष हुनुहुन्छ, यो वडा अध्यक्षज्यू जो हुनुहुन्छ उहाँले भने यो कुरालाई मान्न तयार देखिनु भएन। भर्खरै उहाँसँग गरिएको कुराकानी सुनिसक्नु भएको छ र यो दृश्यमा पनि हेर्नुहोला दर्शकवृन्द, यसरी अवैध रूपमा त्यहाँ उत्खनन भइरहेको छ, जसका कारण त्यहाँ नगरपालिकाभित्र रहेको टीका भैरव, टुसाल गाउँ, गौरी गाउँ र जुरे डाँडाका स्थानीयहरूको यति बेला बिचल्ली भएको छ। उहाँहरूले पठाएको भिडियो हामीले तपाईँ दर्शक महानुभावहरूलाई यति बेला स्क्रिनमा देखाइरहेका छौँ। तपाईँ आफै यो भिडियोलाई हेरेर, फुटेजलाई हेरेर तपाईँले भन्न सक्नुहुन्छ र यो फुटेज त्यहीँको हो कि होइन भन्ने सवालमा समेत उहाँले प्रश्न उठाउनु भएको छ। यद्यपि स्थानीयले हामीलाई बारम्बार गुनासो गरिसके पश्चात यो फुटेज पनि उहाँहरूले पठाएर हामीले यसको रिपोर्ट यहाँहरूलाई देखाएका छौँ र यसको थप फलोअप पनि हामी पक्कै पनि गर्नेछौँ र यो फुटेज पनि गलत हो भन्ने किसिमको प्रश्न यति बेला उहाँले गर्नुभएको छ। र यति बेला त्यहीँबाट हामीलाई स्थानीय जसले हामीलाई गुनासो गर्नुभएको थियो त्यहीँका एकजना स्थानीय पनि हामीसँग यति बेला जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर, म चाहिँ कृषला नगरकोटी।
यहाँको शुभ नाम के भन्नुभयो? ल ठिक छ, ठिक छ।
कृषला नगरकोटी।
तपाईँको त्यहाँ समस्या चाहिँ के हो? भर्खरै हामीले वडा अध्यक्षज्यूसँग पनि कुराकानी गऱ्यौँ, उहाँले बताएअनुसार त्यहाँ केही पनि त्यस्तो किसिमको समस्या छैन, स्थानीयहरूले केही पनि गुनासो गरेका छैनन् भन्ने किसिमको उहाँले जवाफ दिनुभएको छ। के हो बताउनुहोस् त त्यहाँको वास्तविकता?
स्थानीय अब वडा अध्यक्षले त्यस्तो जवाफ दिए पनि उहाँ आफै वडा अध्यक्ष हुनुहुन्छ, उहाँको आफ्नै व्यवसाय हुनुहुन्छ, त्यही भएर भन्नुभयो होला होइन।
हजुर
तर हामी त स्थानीयमा छौँ, यहीँ बसिरहेको छौँ, हामीलाई कति इफेक्ट परेको छ भने त हामीलाई थाहा हुन्छ नि।
हजुर
जो कि स्थलगतै भ्रमण नगरिकन थाहा नै हुँदैन कि, जहाँ फिल्ड भिजिट नगरिकन कुनै काम गरेको के काम गरिरहेछ, कस्तो भइरहेछ भन्ने कुरा नै थाहा हुँदैन भने भित्र बाहिर अफिसभित्र बसेर बाहिरको कुरा कुनै थाहा नै हुँदैन। मेरो विचारमा चाहिँ अहिले जुन खानीहरू चलिरहेछ, सञ्चालन भइरहेछ, जुन वन विनाश पनि भइरहेछ, सँगसँगै खोलामा पनि ढुङ्गा निकालिरहेछ, त्यो यो चाहिँ के हो? यो वन सङ्घ, यो जिल्ला वन कार्यालय पनि हेरिरहेको छैन। अब यसमा त अब हाम्रो स्थानीयको त अब मागहरू धेरै छ। अब हाम्रो गोदावरी नगरपालिकाको वडा नम्बर 6 मा चाहिँ जुन आदिवासी जनजाति पहाडी र तामाङ बस्ती छ, जो चाहिँ तिनीहरूकै बस्तीमा चाहिँ एकदम क्षतिग्रस्त छ। यो चाहिँ जुनै पनि स्थानीय निकाय होस्, नेपालको अधिकांश क्षेत्रमा चाहिँ आदिवासी जनजातिलाई नै फोकस गरेर चाहिँ यो यस्तो विकृति होइन भइरहेको जस्तो लागिरहेको छ मलाई चाहिँ।
तपाईँहरूले यस विषयमा विशेष गरी नगरपालिकामा अन्य जनप्रतिनिधिहरूसँग आफ्नो गुनासो राख्नु भएको छ आफ्ना समस्याबारे। भर्खरै हामीलाई वडा अध्यक्षज्यूले बताएअनुसार उहाँले पनि स्थानीयहरूले केही पनि गुनासो गरेका छैनन् भन्ने किसिमको जवाफ उहाँले दिनुभएको छ। तपाईँहरूले कतै आफ्ना समस्या, आफ्ना गुनासोहरू राख्नु भएको छ?
मैले सुरुमा पहिलामा चाहिँ खासमा म यहीँको बासिन्दा वडा नम्बर 6 को र मेरो घरभन्दा अपोजिट साइडमा खानी छ, ताकि बिहान 5-6 बजी नै क्रसर अनि त्यसपछि ब्रेकर हान्ने, ढुङ्गा फुटाउने इत्यादि कामहरू हुन्छ।
हजुर।
अब हामीलाई त प्रत्यक्ष रूपमा त असर भइहाल्यो, अप्रत्यक्ष रूपमा चाहिँ जस्तै अब ध्वनि प्रदूषण भयो, वायु प्रदूषण भयो, अब त्यहाँको धुलोले यति इफेक्ट भएको छ कि कुरा नगरौँ कि। अब कपडा सुकाएको ठाउँमा धुलामा छ, खेती गर्ने जमिनमा पुरै धुलो, अब तरकारी लगाउँदा पनि पुरै धुलो, ताकि हामीले तरकारी पखालेर खाँदा पनि यति धुलो हुन्छ कि कुरा नगरौँ। यो स्थानीयमा चाहिँ हामीले जति कुरा उठाए पनि आखिरमा सुन्ने कोही हुँदैन रहेछ कि कोही नसुनी नै रहेछ कि। हामीले अब कति मान्छेलाई भन्यौँ स्थानीयमा हाम्रै गाउँको अब अलिक ठुला बडा ल कुरा गरौँ त, होइन तिमीहरू गएर एकचोटि त्यस्तै मुद्दा राख्ने कुरा गर्नुपर्छ अनि मात्र बडालाई समाउनुपर्छ अनि मात्र हुन्छ भन्ने कुरा गर्नु। हामी गएर सुनाउने आवाज दिने चाहिँ कहाँ हो त? पहिला हामीले पनि दिइसकेका छौँ। योभन्दा करिब 8-9 वर्ष अगाडि नै एकचोटि खानी क्रसर पुरै बन्द भएको थियो, जुन कि खानी विनाश भयो, वन विनाश भयो भनेर रोकेको थियो, फेरि पुनः सञ्चालन भयो। यो नरोकेको कारण चाहिँ के हो भन्ने कुरा चाहिँ मैले आफैले बुझिन सकिरहेको छैन कि अब हामीले वडा
अब तपाईँहरूको यो जुन किसिमको उत्खनन भइरहेको छ, यो उत्खननका कारणले गर्दाखेरि कति जति बस्तीहरू प्रभावित बनेका छन्, उर्वर भूमिमा कति जति प्रभाव परेको छ?
यसमा चाहिँ गोदावरी नगरपालिकाको यो लप्चे अनि गैरी गाउँ साइडमा इफेक्ट परेको छ। यहाँ चाहिँ यहाँ भनौँ अनि यतापट्टि चाहिँ साइडमा चाहिँ गोदावरी नगरपालिकाको यता शिखरपामा प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा पनि असर परेको छ। ताकि गोदावरी नगरपालिकाभित्रै एउटा माध्यम श्री सरस्वती आधारभूत विद्यालय छ, त्यो विद्यालयमा पनि यति इफेक्ट हुन्छ कि ब्रेकर कडा त्यो आवाजले नै पुरै स्टुडेन्टहरूलाई यस पढ्न नै डिस्टर्ब भइरहेछ। अब आवाज कसले उठाउने त?
हजुर
अब त्यहाँको प्यारेन्ट्सहरू आफै त्यही क्रसरमा जाने, ढुङ्गामा ढुङ्गा बटुल्न जाने खानीमा, अनि त्यस्तो गरेपछि त उनीहरूले ल हामीलाई काम परेको छ, हामी काम गर्छौँ त्यहाँ, हामीले काम नगरेपछि खाना पाउँदैन, हामी कसरी बन्द गर्न सक्छौँ भन्ने कुरा पनि आउँछ।
हजुर
यी आवाज कुराले गर्दा पनि हामीलाई इफेक्ट त भएको नै छ। तैपनि मेरो विचारमा चाहिँ हाम्रो घर परिवारमा कसैले ढुङ्गा खानीमा काम गर्दैन। म एउटा सोसियल वर्कर, म काम गरेर यताउति गरेर म काम गर्छु, तर मेरो हिसाबमा चाहिँ यहाँको मान्छेहरू चाहिँ प्रायः जस्तो ड्राइभर खलासी अनि त्यस्तै स्क्याभेटर चलाउने, त्यसको टिप्परहरू चलाउने भएको कारणले, यसैमा निर्भर भएको कारणले गर्दा चाहिँ कसैले त्यो बन्द गर्न नै सकिरहेको नै छैन।
हजुर।
किनकि अब आवाज उठाउनेको दुई चारजनाले आवाज उठाउने हुन्छ, उनीहरूको कुरा त त्यहीँ सेलाउँछ। ताकि स्थानीय तल्लो निकायबाट चाहिँ जानु पऱ्यो नि त। हामीले त पहिला सुरुमा वडामा सिफारिस दिनु, त्यसपछि नगरपालिका, त्यसपछि अब जिल्लामा जानु पऱ्यो। जिल्लासम्म नगरपालिकासम्म पुग्दा त्यो कुरा नै सेलाउँछ। किनकि वडामा वडा आफै आफ्नै उहाँको उद्योग छ, उहाँको क्रसर छ, अहिले नयाँ बनिरहेछ।
अब उहाँले बताएअनुसार, हजुर, उहाँले बताएअनुसार हामीसँगको कुराकानीमा तपाईँको वडाको वडा अध्यक्ष विष्णुमान महर्जनले बताएअनुसार कुनै पनि उद्योग आफूले सञ्चालन गरेको छैन समेत उहाँले भन्न भ्याउनु भएको छ।
हजुर,
उहाँले उद्योग आफूले सञ्चालन गरिरहनु भएको छ। हुन त उहाँले स्काभेटर पनि उहाँकै हो भन्ने पनि बुझिएको छ। के हो, उहाँको उद्योग सञ्चालनमा छ?
अहिले चाहिँ तत्काल उद्योग उहाँको सञ्चालनमा छ जस्तो लागिरहेछ। एउटा त्यो उहाँको थ्रोबाट सायद उहाँहरू दुईजना मिलेर पार्टनरसिप गरेर एउटा क्रसर बनाउँदैछ यहाँ। अझ ठुलो जुन हाम्रो यहाँ अगाडि छ अफजल क्रसर ढुङ्गा उद्योग भन्दा पनि ठुलो अझ यहाँ तल ठ्याक्क सुसाल भन्ने ठाउँमा छ, बनाइराखेको छ। त्यो चाहिँ सञ्चालन भएको छैन, सञ्चालन हुने अवस्थामा छ। यदि त्यो सञ्चालन हुने भने गोदावरी नगरपालिकाको 6 नम्बर लप्चे, गैरी गाउँ र शिखरबामा चाहिँ पुरै धुल्यामा हुनेछ होइन। यसमा आवाज उठाउने को भन्दाखेरि हामी आफै हो, तर हाम्रो आवाज कसैले सुनेन कि।
ठिक छ, तपाईँहरूले पनि आफ्नो तर्फबाट यो आवाजलाई उठाउनुहोला र हामीले पनि यस विषयमा पक्कै पनि फलोअप गर्नेछौँ।
अब सुन।
यो समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यो दूरदराजको समस्या होइन। यति बेला काठमाडौँ उपत्यकाभित्रकै ललितपुरको गोदावरी नगरपालिकामा यसरी अवैध रूपमा क्रसर उद्योग सञ्चालनमा रहँदा त्यहाँका स्थानीयवासीहरू आफ्नो बिचल्ली भएको भनेर गुनासो गरिरहेका छन् र उहाँहरूले पठाएको भिडियो तथ्य प्रमाणका आधारमा हामीले रिपोर्ट समेत प्रस्तुत गरेका छौँ र भर्खरै हामीले यस सम्बन्धी कुराकानी पनि गऱ्यौँ त्यहाँका वडा अध्यक्ष विष्णुमान महर्जन, जसको त्यहाँ अवैध उत्खननमा प्रत्यक्ष रूपमा संलग्नता रहेको समेत स्थानीयले बारम्बार गुनासो गर्दै आएका छन्। तर उहाँले भने आफूले कुनै पनि किसिमको उद्योग सञ्चालन नगरेको र यसबारे स्थानीयको गुनासो समेत नभएको समेत दावी गर्नुभएको छ। यद्यपि उहाँको यो जवाफलाई चित्त नबुझाइसके पछाडि एकजना त्यहीँका स्थानीयले पनि हामीलाई भर्खरै थप यसबारे जानकारी दिनुभएको छ। यद्यपि हामी यस विषयमा पक्कै पनि फलोअप गर्नेछौँ र यसको विस्तृत वास्तविकता आम दर्शक महानुभावहरूलाई देखाउनेछौँ। तपाईँहरूले पठाउनुभएका यी र यस्तै गुनासोका आधारमा त्यसको वास्तविकता जान्ने बुझ्ने कोसिसमा निरन्तर हामी लागि परेका छौँ र आम दर्शक महानुभावहरूलाई त्यसको वास्तविक रूपमा त्यसबारे, त्यस घटनाबारे देखाउने प्रयत्न गरिरहेका छौँ। र यति बेला हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ गोदावरी नगरपालिका ललितपुरका मेयर गजेन्द्र महर्जन सँग पनि हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। त्यहाँका मेयर र सँगसँगै त्यहाँका प्रमुख जिल्ला अधिकारीसँग पनि कुराकानी गर्नेछौँ र जिल्ला समन्वय समितिका प्रमुख अम्बरबहादुर खड्कासँग पनि हाम्रो कुराकानी गर्ने कोसिस यति बेला जारी छ र यसबारे सत्य तथ्य बुझ्न का लागि हामी कोसिस गरिरहेका छौँ, किनभने बारम्बार स्थानीयले गुनासो गर्दा पनि उहाँहरूको आवाज किन सुनिएन, यो अत्यन्त गम्भीर विषय छ। र यति बेला हामीसँग जोडिनु भएको छ गोदावरी नगरपालिका ललितपुरका मेयर गजेन्द्र महर्जन। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
मेयर साहब, अब यो वडा नम्बर 6 मा विशेष गरी जनप्रतिनिधिकै संलग्नतामा अवैध रूपमा उत्खनन हुँदा त्यहाँका स्थानीयहरू आफ्नो बस्ती जोखिममा परेको, उर्वर भूमि समेत जोखिममा परेको भन्दै बारम्बार गुनासो गरिरहेका छन्। त्यहाँको प्रदूषणले समेत आफ्नो स्वास्थ्यमा गम्भीर असर परेको भन्दै गुनासो गरिरहेका छन्। यसबारे तपाईँहरूलाई केही जानकारी छैन?
त्यसमा अब हामी कहाँ चाहिँ त्यस्तो लिखित या मौखिक त्यस्तो जानकारी आएको छैन होइन। जहाँसम्म मलाई लाग्छ त्यो जुन चाहिँ खानी व्यवसायहरूले आफ्नो खाने एरिया आफ्नो क्षेत्रभित्र नै चाहिँ त्यो गरेको होला, हुनसक्छ। त्यसमा कुनै पनि त्यस्तो लिखित या मौखिक हामी कहाँ चाहिँ त्यस्तो उजुरी नआएको कारणले हामीलाई त्यो कुरा थाहा भएन।
भनेपछि अहिलेसम्म कतै पनि स्थानीयबाट यस किसिमको गुनासो आएको छैन।
अनि भन्दा अगाडि चाहिँ गुनासो आउने गर्थ्यो होइन।
तर हजुर
त्यसमा चाहिँ तपाईँको ठ्याक्कै चाहिँ अब कस्तो भने त्यहाँ चाहिँ अब गुनासो आउन साथ हामीले चाहिँ दुई पक्षलाई बोलाएर हामी कुरा गर्छौँ र अहिले हामीले त्यो खानीलाई पनि हामीले चाहिँ सार्ने प्रोसेसमा हामी चाहिँ गइरहेका छौँ।
हजुर
जसको चाहिँ लिगल रूपमा चाहिँ तपाईँको खानी दर्ता भएको छ उहाँहरूले मात्रै चलाउनु पाउँछ र इलिगल कसले चलाएको छ त्यो चाहिँ त्यो बन्द हुन्छ। त्यस कारण चाहिँ इलिगल रूपमा त्यो अहिलेसम्म मलाई लाग्छ कसले पनि त्यहाँ चलाएको छ जस्तो मलाई लाग्छ। र जहाँसम्म
सर, यहाँ त स्थानीयले गरेको गुनासो अनुसार त्यहाँ वडा नम्बर 6 का जो अध्यक्ष हुनुहुन्छ विष्णुमान महर्जन, उहाँको पनि संलग्नता रहेको, उहाँको क्रसर उद्योग, उहाँको स्काभेटरले पनि जुरे डाँडामा उत्खनन गरिरहेको बारे गुनासो गरेका छन्। उहाँसँग कुराकानी पनि गऱ्यौँ हामीले, तर यो कुरा उहाँ मान्न तयार हुनुहुन्न। उहाँको जवाब चित्त नबुझिसके पछाडि लगत्तै हामीलाई त्यहाँका एकजना स्थानीयले पनि कुरा गर्नुभयो, उहाँले पनि बताउनु भयो। यसबारे तपाईँहरूलाई जानकारी छैन भन्नु त अलिकति यो खै तपाईँहरूको जवाफदेहिता नभएको हो कि के भनेर बुझ्ने सर?
होइन, त्यो तपाईँलाई म तपाईँको न्यूज 24 मार्फत म स्पष्ट भन्न चाहन्छु, हामीलाई कुनै चाहिँ गुनासो र जानकारी आएको छैन अथवा तपाईँको लिखित रूपमा कुनै चाहिँ त्यस्तो चाहिँ निवेदन आएको छैन।
हजुर
हामीले त्यसमा चाहिँ सोधपुछ गर्ने, अनुगमन गर्ने काम हामी गर्छौँ। र जहाँसम्म त्यहाँको हाम्रो वडा अध्यक्ष विष्णुमान महर्जन हुनुहुन्छ, उहाँ आफै पनि व्यवसायी हो, उहाँको आफ्नै चाहिँ क्रसर र चाहिँ खानी पनि सञ्चालनमा भएको छ। त्यसमा त्यहाँ कसैलाई चित्त नबुझेको हुनसक्छ, कसैलाई केही चाहिँ त्यहाँ बाधा अवरोध त्यहाँ परेको हुनसक्छ होला, तर उहाँले लिखित रूपमा अथवा चाहिँ हामी कहाँ त्यो उजुरी आएको छैन, हामी त्यसको चाहिँ अनुगमन अथवा त्यो कार्य प्रक्रियामा हामी
हजुर मेयर साहब, जस्तो तपाईँहरूको अनुगमन हुँदैन यो विशेष गरी आफ्नो नगरपालिकाभित्र कहाँ अवैध उत्खनन भइरहेको छ, कहाँ चाहिँ विनाश भइरहेको छ, वन विनाशका कुराहरू पनि आइरहेको छ, प्राकृतिक सम्पत्तिको दोहन भइरहेको स्थिति छ, तपाईँहरूको यो नगरपालिकामा अनुगमन नहुने हो कि अथवा के हो सर? यसबारे तपाईँहरूले अनुगमन नगर्नु भएको हो?
होइन, हाम्रो अनुगमन समितिको संयोजक उपमेयरज्यू हुनुहुन्छ, उहाँको चाहिँ संयोजकत्वमा पटक पटक हाम्रो अनुगमन भइरहेको छ त्यहाँ।
हजुर
योभन्दा अगाडि पनि हाम्रो चाहिँ जिल्ला सिडिओ साहबदेखि लिएर चाहिँ हाम्रो चाहिँ जिल्लाका प्रहरी प्रमुख लगायत सबैको चाहिँ टोलीसहित नै हाम्रो चाहिँ वनको टोलीसहित हाम्रो चाहिँ त्यहाँ अनुगमन भएको छ। पटक पटक हाम्रो त्यो अनुगमन भइरहेको छ। र जहाँसम्म योभन्दा अगाडि कुनै एक ठाउँमा तपाईँको चाहिँ अनुगमनमा त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो अवैध रूपमा खानी चाहिँ त्यहाँ चाहिँ उत्खनन भएको पाएको हुनाले हामी त्यहाँ कारवाही हामी त्यहाँ प्रहरी मार्फत चाहिँ त्यो कारवाही पनि भएको छ। त्यसमा त्यस्तो अवैध कहीँ कति चलाएको छैन, हामी त्यो कारवाही गर्न हामी तयार छौँ।
मेयर साहब, जस्तो अब तपाईँ त्यहाँको जनप्रतिनिधि, तपाईँप्रति धेरै स्थानीय नागरिकहरूको अपेक्षा पनि रहेको छ र सँगसँगै म तपाईँलाई जानकारी गराउँ, वडा नम्बर 6 मा जुन हिसाबले यसरी अवैध रूपमा उत्खनन भइरहेको छ त्यहाँ टिका भैरव, टुसाल गाउँ, गौरी गाउँ र जुडे डाँडाका स्थानीयहरूको बिचल्ली समेत भएको स्थिति छ। उहाँहरूको रातको निन्द्रा हराएको छ, दिनको चैन हराएको स्थिति छ, स्वास्थ्यमा प्रत्यक्ष रूपमा उहाँहरूको गम्भीर असर परेको स्थिति छ। सँगसँगै प्राकृतिक सम्पत्ति दोहन भएको छ, वन विनाश भएको छ। तर अब तपाईँ के गर्नुहुन्छ? यति कुराहरू हाम्रो मार्फत तपाईँले जानकारी पाउनु भएको छ। अब चाहिँ तपाईँको पाइला चाहिँ कसरी अगाडि बढ्छ सर?
होइन, तपाईँको अवैध रूपमा कसैले दोहन गर्छ, कसैले उत्खनन गर्छ, त्यो कारवाहीको चाहिँ भागीदार हुन्छ। र जहाँसम्म हाम्रो गोदावरी नगरपालिकाको तपाईँको खानीको क्षेत्र पनि त्यही हो, 6 नम्बर वडा हो, 7 नम्बर वडा हो। हाम्रो त्यहाँ चाहिँ अब प्राकृतिक स्रोत पनि त्यही हो र त्यसलाई हामीले व्यवस्थित गर्न हामी खोजिरहेका छौँ। जहाँसम्म तपाईँको त्यहाँ बस्तीसँग जोडिएको खानी अथवा क्रसर त्यस्तो छ भने हामी त्यसलाई बन्द गर्नेमा पनि गइरहेका छौँ। त्यस कारण यसलाई हामीले चाहिँ अवैध रूपमा कसैले चलाएको छ त्यो कारवाही हुन्छ र हामी वैध रूपमा चाहिँ त्यसलाई सञ्चालन गर्नको लागि हाम्रो कोसिस अगाडि बढ्दैछ। जहाँसम्म कुनै पनि त्यस्तो चाहिँ अवैध त्यस्तो चाहिँ सञ्चालनमा आएसम्म तत्कालै चाहिँ वडा कार्यालय अथवा नगरपालिकामा सम्पर्क गरेर खण्डमा हामी त्यसलाई कारवाही अगाडि बढाउँछौँ।
ठिक छ सर। अब विशेष गरी त्यहाँ जनप्रतिनिधिकै संलग्नतामा मैले जानकारी गराएँ, वडा नम्बर 6 का जो अध्यक्ष हुनुहुन्छ विष्णुमान महर्जन, उहाँकै संलग्नतामा त्यहाँ अवैध रूपमा उत्खनन भइरहेको भनेर स्थानीयवासीले बारम्बार भन्दा पनि उहाँले यो कुरालाई हामीले सोद्धा पनि यसबारे नभएको भनेर दावी गर्नुभएको छ। यसरी जनप्रतिनिधिकै संलग्नतामा त्यहाँ भइरहेको छ तपाईँको नगरपालिकामा। अब यो तपाईँहरूले छानबिन गर्ने अथवा अनुगमन गर्ने कहिलेसम्म गर्नुहुन्छ सर?
होइन, तपाईँले जुन चाहिँ अहिले जुन चाहिँ अब त्यो जानकारी तपाईँले दिनुभयो न्यूज 24 मार्फत, हामी तत्कालै यसको अनुगमनको हामी चाहिँ उपमेयरको नेतृत्वमा हाम्रो सम्पूर्ण टिम हामी परिचालित गर्छौँ।
हजुर
मलाई लाग्छ भोलि पर्सिसम्ममा हामी तत्काल त्यो अनुगमनको हामी स्थलगत निरीक्षणमा पठाउँछौँ र त्यहाँ त्यस्तो अवैध चाहिँ त्यो त्यहाँ पुग्छ।
हजुर, भनेपछि भोलि पर्सिसम्ममा यहाँहरूले अनुगमन गर्नुहुन्छ।
त्यस्तो चाहिँ अवैध रूपमा केही सञ्चालन भएको छ भने त्यो तत्कालै बन्द पनि हुन्छ, कारवाही हुन्छ।
हस्, यो प्रतिबद्धताका लागि यहाँलाई धेरै धेरै धन्यवाद। पक्कै पनि हामी यस विषयमा फलो गर्नेछौँ र तपाईँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो यति बेला हामीसँग गजेन्द्र महर्जन, गोदावरी नगरपालिका ललितपुरका मेयर, उहाँसँग कुराकानी गऱ्यौँ र उहाँले पनि बताएअनुसार स्थानीयले यस किसिमको गुनासो आफूलाई प्रत्यक्ष रूपमा नगरेको बताउनु भएको छ। यद्यपि उहाँलाई हामीले जानकारी गराइसकेका छौँ स्थानीयको प्रतिनिधित्व गर्दै र यसबारे उहाँले भोलि र पर्सि सम्भवतः अनुगमन गर्ने समेत प्रतिबद्धता जनाउनु भएको छ र यसबारे हामी पक्कै पनि फलोअप गर्नेछौँ। र हामीले विशेष गरी यस सम्बन्धी अन्य व्यक्तित्वहरूसँग पनि कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। अन्य निकायसँग जिल्ला समन्वय समितिका अमरबहादुर खड्का प्रमुख हुनुहुन्छ, उहाँसँग पनि हामी टेलिफोन सम्पर्कमा कुराकानी गर्ने कोसिस गरिरहेका छौँ र यति बेला उहाँ हामीसँग जोडिसक्नु भएको छ। खड्का सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर
हजुर, अब विशेष गरी यो वडा नम्बर 6 को कुरा गरौँ। अहिले गोदावरी नगरपालिका दूर दराजको कुरा होइन, काठमाडौँ उपत्यकाभित्रकै कुराकानी गरिरहेका छौँ, जहाँ जनप्रतिनिधिकै संलग्नतामा यति बेला अवैध उत्खनन भइरहेको छ, प्राकृतिक सम्पत्तिको दोहन भइरहेको छ, जसका कारण प्रदूषणले स्थानीयवासीहरूलाई उहाँहरूको स्वास्थ्य पनि गम्भीर रूपमा असर परिरहेको छ। ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 6 मा यसरी अवैध रूपमा उत्खनन भइरहेको छ। सर, यहाँहरूले अनुगमन गरिरहनु भएको छैन सर, के छ सर?
हजुर। ए ल भन्नु म एकछिन है, पत्रकारले सोधेँ, म जवाब दिन्छु। हेलो,
हजुर, सुनिरहनु भएको छ
ल भन्नु त।
सर? सुन्दै हुनुहुन्छ मेरो आवाजलाई?
सुन्छु, सुनिरहेको छु।
सर, यति बेला तपाईँ प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ, यहाँको ध्यान अन्तै केन्द्रित भयो जस्तो लाग्यो, कृपया त्यस्तो नगरिदिनु होला।
ल भन्नु।
अब यो ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 6 को कुरा गर्दैछु सर, जहाँ जनप्रतिनिधिकै संलग्नतामा अवैध रूपमा उत्खनन भइरहेको छ, त्यहाँ प्राकृतिक सम्पत्तिको दोहन गर्ने काम भइरहेको छ, वन विनाश भइरहेको छ, यसबारे जानकारी छ सर तपाईँले?
हजुर, यस विषयमा नि अब राज्यले एकद्वार प्रणालीबाट काम गर्न निर्णय गर्न नसक्नु, अब सबै चाहिँ नि समिति बनाइदिनु, अब समितिमा पनि विभिन्न ठाउँमा चाहिँ कच लगाइदिनु एउटा कुरो।
हजुर हजुर हजुर
अर्को कुरो हामीले के निर्णय गरिदिएका थियौँ भने त्यो वैध भएकोलाई चाहिँ दिने, अवैध भएको चाहिँ बन्द गर्ने भन्ने चाहिँ गोदावरी नगरपालिकाले हामीले निर्णय गरेर पठाइदिएको।
हजुर
उसले वैध अवैध छुट्याउने कुरोमा नगर्ने कुरो स्थानीय सरकारको उसको ऐनभित्र उसको कानुनभित्र पर्छ हेर्नु। अब त्यो हामीले समितिले हेर्ने भनेको के भने अब चोरी निकासी हेर्दै छुटपुट हेर्दै भने भरा त्यो हामीले गर्न सक्ने स्थिति भएन र हामीले ठ्याक्कै गोदावरी नगरपालिकालाई लेखिदियौँ। गोदावरी नगरपालिकाले वैध चला अवैध चाहिँ छोडिदिए। अब अर्को कुरो के भयो भने
सर, तपाईँहरूले निर्णय गर्नुभयो, तर त्यहाँ अहिले अधिकांश बस्तीहरू जोखिममा परेका छन्। त्यहाँका स्थानीय नागरिकको स्वास्थ्यमा प्रदूषणले गम्भीर असर परेको छ। उहाँहरूलाई बाढी पहिरो कहिले जाने हो भन्ने किसिमको चिन्ताले सताएको स्थिति छ। तपाईँहरूले निर्णय मात्र गर्नुहुन्छ, यसको कार्यान्वयनको अवस्था खै त सर?
कार्यान्वयनको अब कार्यान्वयनमा ये गर्नलाई जसले चाहे समन्वय समितिलाई, चाहे गाउँपालिकालाई, चाहे वन विभागलाई, चाहे खानी विभागलाई, चाहे कुनै पनि निकायलाई दिने हो भने एउटैबाट चाहिँ जिम्मेवारी दिने गरी दिनु पर्यो। एकद्वार प्रणालीबाट उसले सबै कुरो टोक्न लाउँछ। अब यो वनको एउटा केस आउँछ, वनले छुट गरेको छ, अब तपाईँको त्यो खानी विभागले एउटा छुट गरिरहेछ, यो समितिको एउटा छुट गरेको छ, सबै कानुनमा जोडेर आफ्नो पक्षमा सञ्चालन गरेका छन् यो हेर्नु है। अर्को कुरो यो अवैध छ, त्यो ठिक छैन, बिग्रिया छ भन्ने कुरो हामीले पनि महसुस गरेका छौँ। यो खानी एरिया हुँदैन, खानी एरिया वैकल्पिक त्यो अहिले चाहिँ जस्तो गाउँ एकछिन है, यो गोदावरी नगरपालिकाले अहिले चाहिँ नि यो डुकु र चाहिँ नि घुसेललाई चाहिँ खानी एरिया दिने, यो चाहिँ नि यो चाहिँ अब सबै हटाउने भनेर उसले पनि गाउँ परिषदबाट पास चाहिँ गर्यो, तर कार्यान्वयन हुन सकेन।
खै त सर, खै त सर, यो तपाईँहरूले गर्नुभएको निर्देशन मान्नका लागि हजुर हजुर, त्यो कार्यान्वयन हुन नसक्नुको कारण के हो सर? विशेष गरी यहाँ त जनप्रतिनिधिकै संलग्नता देखियो।
अब हो होइन, जनप्रतिनिधिहरू होइन, होइन
जनप्रतिनिधिले प्राकृतिक सम्पत्ति दोहन गरेर व्यवसाय गरेका छन्, खाएका छन्, मोटाएका छन् सर।
जनप्रतिनिधिहरू पनि त्यो पेसामा होलान् कोही कोही, म सबै भन्दिनँ होइन, अब कोही त्यही पेसामा होलान्,
वडा नम्बर 6 कै कुरा गरौँ सर, उहाँ वडा नम्बर 6 कै कुरा गरौँ, प्रत्यक्ष रूपमा जनप्रतिनिधिकै संलग्नता देखिएको छ सर, उहाँले व्यवसाय गरिरहनु भएको छ
एकदम हो त्यो बेग्लै मैले होइन भन्दिनँ, तर त्यो कुरो के हुन्छ भने नि हामीले गरेको जुन निर्णय गरेको निर्णयको कार्यान्वयनै हुन सक्दैन त। अनि राज्यले त्यो हामीलाई अधिकार दिएको के नि, यहाँ समन्वयलाई अधिकार दिएको छ,
सर। सर कसले गर्ने त्यसो भए निर्णयको कार्यान्वयन कसले गर्ने सर? तपाईँहरू निर्णय गर्नका लागि निर्णयको गर्ने, तर कार्यान्वयन कसले गर्ने त सर? कसले आएर गरिदिनु पर्ने?
कार्यान्वयन त अब हामीले भनेको त हामी लौरो लिएर ठटाउन त जाँदैनौँ, निर्णय गर्छौँ, प्रशासनलाई दिन्छौँ। प्रशासनलाई फेरि अहिले चाहिँ सरकारले के नीति गरिरहेको छ भने विपदकालीनलाई जिम्मा ल, अब त्यसको चाहिँ सिडिओ हुन्छ होइन।
भनेपछि तपाईँहरूले गरेको निर्णय कार्यान्वयन नै नहुने भनेपछि तपाईँहरू निरीह साबित भएको हो, यही बुझ्ने हो आम जनताले।
अब निर्णय भयो होइन, यसको विकल्प के? अब गाउँपालिका महानगरपालिकालाई एक बेर यो कुरो तपाईँले राख्नुहोस् त, समितिले के निर्णय गरेको छ भनेर।
भनेपछि तपाईँहरूको बिचमा यो समन्वय नहुनुको कारण चाहिँ के हो त सर?
उनीहरू भन्छ हाम्रो स्वायत्त शासन कानुन बनाउने अधिकार छ, तपाईँको यो जिम्मेवारी के भन्छ? राज्यले यो दुईटा कुरो छुट्याइदिनु पर्दैन?
भनेपछि अब यो
हामीले गरेर प्लेट लिने हो भने तिमीले योसम्म अधिकार छ भनेर भनिदिनु पर्यो होइन। गाउँपालिकाले नगरपालिकाको अधिकार छ, हामीले गरेको निर्णय नगरपालिका र गाउँपालिकाले अहिलेसम्म त्यति इन्ट्रेस्ट लिएर गर्दै गर्दैन, समन्वय समितिले गरेको।
सर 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 अब तपाईँ भनौँ न यो जिल्ला समन्वय समितिको प्रमुख हुनुहुन्छ, तपाईँहरूले गर्नुभएको समितिले गरेको निर्णय कार्यान्वयन भएको छैन, अब के गर्ने त सर? यहाँ स्थानीयको बिचल्ली भएको छ, अब के गर्ने त यो अवस्थामा?
अब यो विषयमा हामीले अब प्रदेशमा लेखेका छौँ, सम्बन्धित चाहिँ नि विभागमा, सम्बन्धित विभागमा यो कसरी मिलाउने भने वन विभागमा गएको छ, खानी विभागमा गएको छ। अब खानी विभागले दिन्छ 50 वर्ष के 20 वर्षको लागि, वन विभागले दिन्छ 10 वर्षको लागि स्वीकृति। त्यो स्वीकृति अनुरोध गरेका छन्, उहाँ बिहाल उहाँ त्यो भइरहेछ, उहाँ चाहिँ त्यत्रो 6 नम्बरमा भन्नुभयो
भनेपछि तपाईँहरूले निर्देशन गर्ने, तपाईँहरूको निर्णय जाने ठाउँ त धेरै रहेछ, त्यति बेलासम्म त स्थानीयको उठी बास नै लाग्ने स्थिति देखियो सर, जबसम्म तपाईँहरूको यो कार्यान्वयन हुँदैन।
उठिरहेको छैन, भस्म खरानी नै भएको छ, टिक्नु छैन। मैले कतिसम्म भन्यो भने आइए गरेर यो वैकल्पिक योजना नभएको सबै रोकौँ भन्दाखेरि अब कसरको दर्जा छैन तपाईँको उद्योगले गर्छ।
हजुर हजुर
हामीले उद्योग विभागमा दर्ता गरेका थियौँ नि, हामी अवैध छौँ र भन्छ उनीहरू। अब कुन निकायलाई कसरी समाधान गर्ने ल तपाईँले यसको सजेसन मलाई बताइदिनुहोस् त।
सर सर अब तपाईँको तर्फबाट यो न्यूनीकरणका लागि तपाईँको आफ्नो तर्फबाट पहल चाहिँ के रहन्छ? हामीले यति धेरै कुराहरू जानकारी गरायौँ, तपाईँहरूले पनि निर्णय गर्नुभएको छ, त्यसको कार्यान्वयन भएको छैन भन्नुहुन्छ, अब पहल चाहिँ के हुन्छ ल भन्नुहोस्।
हो यस विषयमा हामीलाई स्पष्ट नगरपालिकाले यो जानकारी नदिकन अब योसम्म नवीकरण भयो, यो भएको छैन भनेर खानी विभागले, चाहिँ उद्योग विभागले, वन विभागले स्पष्ट मागेको छ हामीले कुन कुन वैध छ कुन कुन अवैध छ त्यसको जानकारी ल्याऊ भनेपछि हामी स्ट्रिक्टली सबै सिधाइदिन्छौँ।
सर, तपाईँहरूले गर्नुभएको अनुगमन छ, तपाईँहरू पनि अनुगमन गर्नुहुन्छ बेला बेलामा, तर ती अनुगमन गरेका कुराहरू पनि कतिपय कुराहरू स्थानीय स्तरमै गुपचुप राखिने, जनप्रतिनिधिकै संलग्नता देखिएपछि उहाँहरूमै मिलाउने त्यो किसिमको गतिविधि पनि हुँदो रहेछ सर।
होइन, अनुगमन गरेर स्पष्ट रूपमा त यो मैले कति पत्रकार साथीहरूले मलाई सोधेको कुरो त मैले स्पष्ट राखिदिएको छु। यो अहिले होइन, अहिले भर्खर त तपाईँको अहिले आयो, योभन्दा पहिला पनि मेरो दुई चारवटा कुराहरू चाहिँ सबैमा गएको छ।
हजुर हजुर,
यो जहिलेसम्म यो खानी सञ्चालनको विषय एकद्वार प्रणाली हुँदैन तहिलेसम्म कसैले पनि केही गर्न सक्दैन। यो चाहिँ म तपाईँलाई अनुरोधै गर्छु। ल यही हो मेरो विचार। अर्को त अब खानीले एउटा निर्णय गर्छ, उद्योगले एउटा निर्णय गर्छ, वनले अर्को निर्णय गर्छ, उनीहरूले सबै त्यो निर्णयको डगमा लिएर अदालतमा हालिदिएका छन्। अदालतबाट दुईवटा कि तिनवटा त यहाँ स्टे अर्डर आयो। मैले यो टोटली रोक्ने भनेर तपाईँको 72-73 चाहिँ निर्णय गरेर पुलिस प्रशासन आएर आफै हिँडेँ, तर मलाई स्टे अर्डर आयो एउटा, चारवटा स्टे अर्डर चाहिँ कति आयो, त्यो अहिले उतातिर गयो। त्यसपछि के आयो भनेदेखि ल यो सम्पदामा सम्झौता भएका खानी नरोक्नु भनेर आयो। अब धरालो, एयरपोर्ट यस्तो यस्तो ठाउँ गएकोमा आयो होइन, मान्न त पऱ्यो फेरि भन्दा यो केसको कुरो जसरी तपाईँले भनेको त्यो ठाउँ खतमै भएको हो। त्यो मेरो मनले पनि राम्रो छ भन्दै भन्दिनँ मैले। खानी यो कसर हटाउनु भनेर मैले कति बेर भनेर आइसकेँ अनुगमनमा, तर कसले टेर्ने यही होइन। अब ल भन्नु
भनेपछि तपाईँहरूले पनि निर्णय गर्ने, अर्कोले पनि अर्को निर्णय गर्ने, अर्कोले पनि अर्को निर्णय गर्ने, तर त्यसको मारमा भने स्थानीय मर्नुपर्ने, स्थानीय जोखिममा बस्नुपर्ने, बिचल्लीमा बस्नुपर्ने।
हो, एकदमै छन्, एकदमै छन्। यो 100% नै अन्याय छ। म कतिखेर गएँ, अब तपाईँलाई मैले कतिखेर दिइसकेँ, म पनि यो कुरोमा सही छ भन्दिनँ। अब मैले गरेको निर्णय चाहिँ अब मैले भने त अब मैले लौरो लिएर कुट्न जाने होइन, चुट्न जाने हो। निर्णय कार्यान्वयन हुन कहीँ कहीँ कहीँबाट रोकिन्छ, कहिले वनबाट रोकिया छ, कहिले खानी विभागबाट रोकिया छ, कहिले वन विभागबाट रोकिया छ, कहिले जिल्ला प्रशासनबाट यस्तो हामीले त यो सम्पदा आयोगमा छोडिदिनु भनेर आदेश आएको छ भने यो प्रशासनले छोडिदिन्छ। अब कसको त्यही कुरो लिएर चाहिँ गर्न सकिन्छ त? ल ल मलाई यसको उपदेश हजुरले नै बताइदिनु
ठिक छ, ठिक छ, ठिक छ सर, तपाईँ यस विषयमा आफ्नो तर्फबाट भरपुर कोसिस गर्नुहोला यसको समाधानका लागि, किनभने जे भइरहेको छ त्यो गलत भइरहेको छ, यहाँले पनि त्यो कुरालाई बुझ्नु भएको छ।
हो।
आफ्नो तर्फबाट
एकदम 100% गलत भएको छ त्यो, म तपाईँको 100 स्वीकार गर्छु यो।
यसका समाधानका लागि तपाईँले आफ्नो तर्फबाट पहल गर्नुहोला। जिल्ला समन्वय समितिले पहल गरोस्, हामी यस विषयलाई पक्कै पनि फलो गर्नेछौँ। यो समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् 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 हस्।
दर्शक पनि यसरी यस किसिमको अवस्था रहेको छ। तपाईँ दर्शक महानुभावहरूले कुराकानी बल्ल भर्खरै सुनिसक्नु भएको छ। अमरबहादुर खड्का हुनुहुन्छ, जिल्ला समन्वय समिति ललितपुरका प्रमुख। उहाँले बताएअनुसार जे भइरहेको छ त्यो गलत भइरहेको छ, तर एकले एक किसिमको निर्णय गर्ने, अर्को निकायले अर्को किसिमको निर्णय गर्दाखेरि यहाँ त्यो निर्णय मात्रै गरिने तर कार्यान्वयन नहुँदाखेरि त्यसको चेपुवामा स्थानीय पर्नु परिरहेको छ, स्थानीयहरू मर्नु परिरहेको छ, उहाँहरूको स्वास्थ्यमा गम्भीर असर परिरहेको स्थिति छ, उहाँहरूको उठीबास लाग्ने समेत स्थिति समेत यति बेला देखिएको स्थितिबारे स्वयं जिल्ला समन्वय समितिका प्रमुख अमरबहादुर खड्काज्यूले पनि स्वीकार गर्नुभएको छ। यद्यपि यस विषयलाई लिएर हामी प्रदेश सरकार र सङ्घीय सरकारलाई समेत घचघचाउने कोसिस पक्कै पनि गर्नेछौँ। दर्शक महानुभावहरू, कार्यक्रम कल 24 मा छौँ। तपाईँ दर्शकहरूले उठाउनुभएका यी र यस्तै विषयमा थप रिपोर्ट प्रस्तुत गर्दै र सम्बन्धित निकायलाई थप जिम्मेवार बनाउने र त्यसको समस्या समाधानका लागि सम्बन्धित निकायलाई प्रश्न गर्दै हामी त्यसको समाधान खोज्ने प्रयास गरिरहेका छौँ। तपाईँका गाउँठाउँमा कुनै किसिमका समस्याहरू छन्, तपाईँ स्वयं कुनै किसिमको समस्यामा पर्नु भएको छ, केही जिज्ञासा केही गुनासोहरू छ भने तपाईँ हामीलाई कार्यक्रममा राख्न सक्नुहुन्छ र त्यसका लागि भने हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 011 24 24। निरन्तर रूपमा टेलिभिजनको स्क्रिनमा पनि डिस्प्ले भइरहन्छ। तपाईँले कल गर्दा यसमा पैसा लाग्दैन। 1660 011 24 24 यो टोल फ्री नम्बर रहेको छ भने यसै गरी एनसेल मार्फत पनि तपाईँ कल गर्न सक्नुहुन्छ 98 015 7 24 24 र भाइबर मार्फत पनि तपाईँ जोडिएर आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ। भिडियो मार्फत जोडिएर तपाईँ आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ। निरन्तर रूपमा टेलिभिजनको स्क्रिनमा हाम्रो नम्बरहरू डिस्प्ले भइ नै रहेको छ र यति बेला कोही सर्वसाधारण हामीसँग जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर सर नमस्ते।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर म हेटौँडाबाट त्रिलोचन तिमल्सिना।
त्रिलोचनजी, के समस्यामा पर्नुभयो, के जिज्ञासा थियो?
सर, म चाहिँ वैदेशिक रोजगारको सिलसिलामा चाहिँ सर म एउटा व्यक्ति भनौँ, अब उहाँले त भन्नुभएको थियो म कम्पनीको ओनर भनेर, उहाँबाट चाहिँ म फसिन पुगेको छु सर।
कुन कम्पनी, कम्पनीको नाम के हो, कहाँको कम्पनी हो?
उहाँ चाहिँ क्यानाडा हो सर।
हजुर
हामीलाई क्यानाडाबाट चाहिँ कन्ट्याक्ट गर्नुहुन्थ्यो, नेपाली नै हो उहाँ। उहाँको कम्पनीको नाम चाहिँ हामीलाई यहाँ पेपरमा सब पठाउनु भएको छ सर।
हजुर,
डी प्ले रेस्ट्रो भन्ने हो।
के भन्नुभयो कम्पनीको नाम?
D plate resto, DEDPLAT plate resto.
डिप्लेट रेस्टो।
हजुर सर।
भनेपछि तपाईँ यो कम्पनी मार्फत विदेश जान खोजिरहनु भएको छ। यो
हजुर, म जान लागेको आज। यो कम्पनी यो रेस्टुरेन्ट हो सर। उहाँले रेस्टुरेन्ट भन्नुभएको थियो, उहाँलाई तपाईँहरूलाई लिएर जान्छु भनेर 11जना ग्रुप भन्नुभएको थियो। हामी चाहिँ 5जना साथीहरू ग्रुपहरू चाहिँ यहीँ हेटौँडाकै छौँ सर होइन। त्यसपछि हाम्रो चाहिँ
भनेपछि तपाईँ नेपालमा चाहिँ यसको कम्पनीको केही आधिकारिक केही छ नेपालमा यो कम्पनीको?
सर यसो नेपालमा यसको कम्पनी केही छैन। उहाँ स्वयं उहाँबाट चाहिँ कन्ट्याक्ट गरेको छ सर। कन्ट्याक्ट गर्नुभयो मलाई, उहाँ नेपाली हो। उहाँको नाम चाहिँ निमेश शेर्पा भन्नुभएको थियो सर। उहाँको चाहिँ यही छ पेपरमा निमेश शेर्पा भनेर हामीलाई चाहिँ इमेलहरू पठाउनु भयो, दुनियाँथरी पठाउनु भयो सर।
हजुर,
अनि हामीले चाहिँ गएर चाहिँ लगभग लगभग आजसम्म चाहिँ म कुरेर बसेँ सर, काहीँ केही पत्ता लगाउन सकेन सर। हामीले निवेदनहरू दियौँ सबैतिर सर, कहीँबाट केही सुनाइ हुन सकेन सर। हामी भनेको एक परिवारमा चाहिँ गरिब परिवार,
अहिलेसम्म तपाईँले कति पैसा बुझाउनु भएको छ? केही पैसाहरू पनि बुझाइसक्नु भएको होला, कति पैसा बुझाउनु भयो?
हामीलाई चाहिँ उहाँ 12 लाखमा लान्छु भनेको थियो सर। हामीले चाहिँ आधी पैसा दिएको छौँ, 7 लाख रुपियाँ पैसा यहाँ पुरै क्यास पैसा दिएको छ सर।
हजुर
हामीसँग अलरेडी तपाईँको यो लिस्टहरू सब आइएमईहरू गरेको सबै लिस्ट हामीसँग छ सर।
हजुर, सबै पैसा 12 लाख नै बुझाइसक्नु भएको थियो।
सर व्यक्ति चाहिँ नै सर, हामीले बुझाएको पैसा 6 लाख रुपियाँ छ सर। हामीसँग स्लिप भएको 6 लाख रुपियाँ बुझाएको, अरू साथीहरूले 7 लाख बुझाउनु भएको, कोहीले 8 लाख बुझाउनु भएको छ सर होइन।
कतिजना जति हुनुहुन्छ तपाईँहरू यसरी ठगिनु भएको?
हामी ठगेको सर अहिले 5जना छौँ सर।
5जना हुनुहुन्छ।
हजुर
अब पाँचैजनाले तपाईँहरूले सबैले आधी आधी पैसा सबैले बुझाइसक्नुभयो।
हजुर, सबैले बुझाउनु भयो। कोही साथीहरूले त अब उहाँहरूले भनेको अनुसार त्यही अनुसारको डिपार्टमेन्ट अनुसारको तलब पनि बढी भन्नुभएको थियो। मैले चाहिँ किचन हेल्परलाई भनेर सर हालेको थिएँ। अब पहिला पनि विदेशतिर बसेर आएको सर हुन्छ कि भनेर हालेको, गर्दा गर्दै अनि साथीसँग एउटा मान्छे माध्यमबाट चाहिँ कन्ट्याक्ट भयो। उहाँ नेपाली नै हुनुहुन्छ सर।
नेपाली जो जो जसको माध्यमबाट तपाईँ गइरहनु भएको छ ती व्यक्ति नेपाली हुन्।
म चाहिँ नेपाली। हजुर, उही त्यही व्यक्तिको कम्पनीमा जान खोजेको सर। हामी उहाँकै डिप्ले रेस्टो कम्पनीमै जान खोजेको। उही व्यक्ति नै नेपाली नै हुन्छ र कम्पनीको ओनर भन्नुभएको थियो उहाँले। अब पेपरमा नि उहाँकै नाम
तपाईँले प्रत्यक्ष रूपमा उहाँसँग भेटघाट गर्नुभएको छ कि अथवा आइएमईमै तपाईँले वहीँ भएको बेला चाहिँ पैसा पठाइदिनु भयो, के गर्नुभएको? प्रत्यक्ष रूपमा भेटघाट भएको छ?
प्रत्यक्ष होइन सर, हामीले सर प्रत्यक्ष होइन सर, प्रत्यक्ष भेटे होइन। उहाँ चाहिँ उहीँ क्यानाडाबाट हामीलाई कल गर्नुभयो, वाट्सएप, इमो, भाइबर अथवा उसमा कल गर्नुभयो।
हजुर।
जनवरी 1 तारिकमा मेरो टिकट ओके भयो, तपाईँहरूलाई रिसिभ गर्न म आउँछु नेपालमा, तपाईँहरू रेडी गरेर बस्नु भन्नुभयो सर। हामी अलरेडी 5जना यताको हेटौँडाको साथीहरू 5जना रेडी भएर बसेको। उहाँ 1 तारिक जनवरी आउँछ भनेर आउनु भएन, भोलिपल्ट हामी उहाँसँग कुरा गर्नुपर्छ भनेर चाहिँ इमो भाइबरमा हेऱ्यौँ। हामीलाई उहाँले चाहिँ सबै उहाँले चाहिँ ब्लक गर्नुभएछ। त्यसपछि अब हामी के गर्ने भनेर चाहिँ हामी दुनियाँथरी पुलिसतिर हुन्छ कि कहाँतिर जाने भनेर सर हामी हिँड्यौँ। तर हामीले पनि पुलिसतिर निवेदन दियौँ, सिआइबी पनि निवेदन दियौँ सर, कहीँ पनि हाम्रो चाहिँ कहीँ सुनाइ भएन सर। त्यसपछि म अहिले हजुरसँग चाहिँ केही हेल्प पाउन सक्छु कि भनेर हजुरसँग चाहिँ कल गरेको छु।
ठिक छ। अब धेरै नेपालीहरू यसरी तपाईँ जस्तो अन्य थुप्रै व्यक्तिहरू हुनुहुन्छ जो ठगीमा पर्नु भएको छ। उहाँको नाम भन्न सकिन्छ जो नेपाली हुनुहुन्छ क्यानाडामा?
हजुर, उहाँको नाम निमेश शेर्पा हो। हामीले उहाँको आफ्नै रिलेटिभ मान्छे भन्नु भएर चाहिँ उहाँको नाममा हामीले पैसा हालेको सर। सुरेश लिम्बू भन्नेको नाममा हामी जति पनि साथी जाने जति साथीहरूले छौँ उहाँको नाममा सुरेश लिम्बू भनेको मान्छेको नाममा चाहिँ पैसा यहाँ हालेको, उहाँले चाहिँ पैसा रिसिभ गर्नुभएको सर काठमाडौँबाट।
हुन्छ, हामी यस विषयमा पक्कै पनि फलोअप गर्ने कोसिस गर्छौँ। तपाईँको समस्या समाधानका लागि आफ्नो तर्फबाट हरसम्भव हाम्रो कोसिस प्रयास जारी रहनेछ। यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् सर, नमस्ते।
दर्शक पनि यति बेला हामीलाई हेटौडाबाट कल गर्नुभएको थियो। यसरी थुप्रै नेपाली दाजुभाइहरू ठगिएका छन्। विश्वास गरेर पैसा समेत उहाँहरूले पठाएको स्थिति छ।
नेपाली जो क्यानाडामा हुनुहुन्छ, रेस्टुरेन्ट सञ्चालन गरेर बसिरहेको, उहाँको साथीलाई उहाँले पैसा पठाउनु भयो, तर अहिले भने लाने छाटकाट केही पनि देखिएको छैन। यद्यपि उहाँहरूले प्रहरी प्रशासनमा पनि यसबारे उजुरी दिनुभयो, तर कुनै पनि निकायबाट सुनवाई नभएको बारे जानकारी दिनुभएको छ। हामी यस विषयमा पक्कै पनि बुझ्ने कोसिस गर्नेछौँ। यसरी धेरै नेपाली दाजुभाइहरू जो वैदेशिक रोजगारीका लागि जाने तयारीमा हुनुहुन्छ अथवा जो गइसक्नु भएको छ उहाँहरू पनि गएको ठाउँमा पनि ठगिनु भएको छ भने जाने तयारीमा रहेका व्यक्तिहरूलाई पनि यसरी ठगिने क्रम अझै पनि रोकिएको छैन। एउटा यो विकृतिका रूपमा नेपाली दाजुभाइहरूले यसलाई फेस गरिरहनु परिरहेको छ यो समस्यालाई। हामी यस विषयमा पक्कै पनि बुझ्नेछौँ। दर्शकवृन्द, कार्यक्रम कल 24 छौँ। हामी नियमित रूपमा तपाईँहरूले उठाउनुभएका जिज्ञासा, गुनासो र प्रश्नहरूको प्रतिनिधित्व गर्दै सम्बन्धित निकायलाई जवाफदेही बनाउने कोसिस गरिरहेका छौँ। र यति भन्दै आजको दोस्रो विषयवस्तुतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। विशेष गरी यो फलोअप रिपोर्ट रहेको छ। जनप्रतिनिधि आम नागरिकको रक्षाका लागि छानिएका हुन्छन्, तर रक्षक नै भक्षक बनेपछि कसको के लाग्छ र न्यायका लागि अनसन नै बस्नुपर्ने सरकार, यो नियति कहिलेसम्म? यस्तै विडम्बना हामी प्रस्तुत गर्दैछौँ। सिराहाको सुखीपुर नगरपालिका 4 का वडा अध्यक्ष राम लोभित यादव सहितको परिवारले एक महिलालाई निर्घात कुटपिट गरेपछि न्यायका लागि अनसन नै बस्नु परेको छ। हामीले यी पीडितको समस्या असोज 17 गते प्रस्तुत गरेका थियौँ। सिराहाबाट टिभी जर्नलिस्ट दिलीप सहनीले पठाएको यो फलोअप रिपोर्ट हेर्नुहोस्।
एक महिलालाई निर्घात कुटपिट, अझ जनप्रतिनिधि नै कुटपिटमा संलग्न, सुन्दा पनि आङ जिरिङ्ग हुन्छ। हो, यस्तै नियति सिराहा सुखीपुरकी एक महिलाले भोग्नु परेको छ। ममता देवी यादव अहिले न्यायका लागि अनसनमा छिन्। हामीले असोज 17 गते पीडितका बारेमा प्रसारण गरेका थियौँ। हामीले सुखीपुर नगरपालिकाका मेयर राम अवतार यादवलाई सोधेका थियौँ, के न्यायका लागि धरना दिनै पर्ने? उनले कुटपिटमा संलग्न वडा नम्बर 4 का अध्यक्ष रामलोभित यादवलाई बचाउने गरी सफेद झुट बोलेका थिए। उनको यो भनाई हेरौँ।
जनप्रतिनिधिले आफ्नो हातले छोएको पनि छैन। उसको श्रीमती र ममता यादवको बिचमा झगडा भएको छ।
ठिक छ, ठिक छ।
उसको पनि छोरी, यसको पनि छोरी बुहारी।
अब पीडितले न्याय पाउने कि नपाउने, कुटपिट गर्नेलाई कारबाही हुने कि नहुने, मेयर साहब यति बताइदिनुहोस्, कारबाही हुनुपर्छ कि पर्दैन?
म त भन्छु यस्तो कारबाही अहिले भएको छ, वडा अध्यक्षलाई तारो बनाएको छ। यस्तो एकदमै चाहिँ जनप्रेमी वडा अध्यक्ष, वडा अध्यक्षमा पनि जनप्रेमी वडा अध्यक्ष, विकास प्रेमी वडा अध्यक्षलाई अहिले चाहिँ प्रहरीहरूले चाहिँ लखिदिरहेका छन्।
पीडित ममता देवी भन्छन्, न्यायका लागि अनसन बस्नु पर्यो। सरकार सिराहाको लहान नगरपालिका 13मा घर बनाई बस्दै आएका वडाध्यक्ष यादव लगायत उनका पारिवारिक सदस्यहरूले त्यही बस्ने एक महिलालाई कुटेका हुन्। पीडित महिला ममता देवी यादवले स्थानीय ठाउँमा बसोबास गर्दै आएका अन्य धर्मजातको मानिससँग किन बोलेको भन्दै वडाध्यक्ष यादवले पिटेका हुन्। कुटपिटबाट पीडित ममता देवी यादवको कम्मरको हड्डी भाँचिएको छ भने शरीरमा चोटपटक लागेर अशक्त भएकी छिन्। पीडित पक्षले असार 10 गते इलाका प्रहरी कार्यालय लहानमा उजुरी दिए पनि हालसम्म ममता देवीले न्याय नपाएको उनको गुनासो छ। ममताले कहिले पाउँछिन् न्याय?
दर्शकवृन्द, यसरी वडा अध्यक्षबाट कुटिएकी ममताले कहिले पाउँछिन् न्याय? विशेष गरी उहाँले असार 10 गते इलाका प्रहरी कार्यालय लहानमा उजुरी दिए पनि त्यो उजुरी उप कुनै पनि किसिमको सुनवाई भएको छैन अहिलेसम्म। यस विषयमा हामी थप जानकारी लिन्छौँ। यति बेला हामीसँग पीडित ममता यादव हामीसँग जोडिनु भएको छ। ममताजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
पुग्यो।
ममताजी सुनिरहनु भएको छ?
हस्पिटलमा त भनेको होइन, उहाँ पुग्यो मान्छेहरू।
ममताजी सुन्दै हुनुहुन्छ हामीलाई? ममताजी सुनिरहनु भएको छ?
अब त्यसो भए हस्पिटलमा पुगेको छ, दाइलाई
ममताजी हामीलाई सुनिरहनु भएको छ?
फोन गर्नलाई।
दर्शक पनि यति बेला हामीसँग पीडित ममता यादव जोडिनु भएको छ। यद्यपि उहाँले मेरो आवाजलाई सुनिरहनु भएको छैन।
दर्शक महानुभावहरू, हामी पीडित ममता यादवसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। ममताजी सुनिरहनु भएको छ मलाई? ममताजी सुन्दै हुनुहुन्छ? एकपटक पुनः उहाँलाई सम्पर्क गर्नका लागि म अनुरोध गर्न चाहन्छु मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूलाई। दर्शकबिन, यसरी जनप्रतिनिधिबाट कम्मरको हड्डी नै भाँचिने गरी कुटपिट भएको घटनाबारे हामीले असोज 17 गते रिपोर्ट प्रसारण गरेका थियौँ र यस सम्बन्धी त्यहाँका जनप्रतिनिधिहरूसँग कुराकानी गरेका थियौँ र यति बेला हामीसँग पुनः ममताजी जोडिनु भएको छ। ममताजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
रेडियोमा जुटल।
ममताजी सुन्दै हुनुहुन्छ?
हेलो।
ममताजी
हजुर नमस्कार। हजुर नमस्कार।
हजुर, तपाईँको स्वास्थ्य अवस्था कस्तो छ अहिले? तपाईँलाई कस्तो छ?
अहिले कति बज्यो हम बुझबो न करै छियै।
कस्तो छ अहिले तपाईँको स्वास्थ्य अवस्था कस्तो छ?
हम नहि बजी ने।
हजुर, ममताजीसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। उहाँसँगको सम्पर्क पुनः टुटेको छ। अलिकति केही प्राविधिक रूपमा कठिनाइ भइरहेको छ। उहाँको अवस्थाबारे हामी बुझ्ने कोसिस गरिरहेका छौँ र असार 10 गते नै उहाँले उजुरी दिए पछाडि यो उजुरीमा अहिलेसम्म कुनै सुनवाई भएको छैन, उहाँले न्याय पाउनु भएको छैन। यद्यपि उहाँ उपचार गराउँदा गराउँदै आफ्नो न्यायका लागि फर्किएर, अस्पतालबाट फर्किएर आफ्नो न्यायका लागि यति बेला धरनामा बसिरहनु भएको छ र यसबारे हामी जानकारी लिन्छौँ। यति बेला जिल्ला प्रहरी कार्यालयका प्रवक्ता शालिग्राम शर्मा पौडेल हामीसँग जोडिनु भएको छ। शालिग्राम सर, स्वागत छ यहाँलाई कार्यक्रममा। शालिग्राम सर, स्वागत छ यहाँलाई कार्यक्रममा। शालिग्राम सरसँगको सम्पर्क टुटेको छ। यति बेला ममता यादव हामीसँग पुनः जोडिनु भएको छ। ममताजी सुन्दै हुनुहुन्छ मलाई?
हजुर।
ममताजी सुन्दै हुनुहुन्छ? तपाईँको स्वास्थ्य अवस्था कस्तो छ अहिले?
हेलो सन्चो छैन सर।
हजुर नमस्कार, बोल्नु न कनी।
कस्तो छ अहिले तपाईँलाई, ठिक छ?
अहिले सन्चो छैन सर, कहाँ दबाई
हजुर, तपाईँले असार 10 गते उजुरी दिनुभयो, पुलिस प्रशासनले के भनिरहेको छ?
एहि जे दर्ता नहि केलकै सर, एहि जे दर्ता नहि DSP के कहलियै तऽ DSP नहि केलकै दर्ता, तऽ पुरना निवेदन सब भेलै दर्ता। ओतऽसँ चिट्ठी पठेलकै जे हुलाकसँ, तब एतऽ ई सरोज कथी नाम है, सरोज थापा DSP। एतऽ कहलकै बोलो हमरा लग DIG एलै, DIG एलै तऽ DIG कहलकै से बोलो हमरा बोलो नहि भेल अथी, हमरा लग जाहिरे नहि आयल छलै। तऽ DIG कहलकै 10 ले
सर मलाई बोलेको हुँदैन, मेरो सहयोगीको नबोल्नु।
सर।
हजुर, जो वडा अध्यक्षले तपाईँमाथि हातपात गर्नुभयो, कुटपिट गर्नुभयो, उहाँले उपचार गराउन किन मान्नु भएन?
हेलो हजुर नमस्कार सर।
हजुर नमस्कार।
हजुर म ममताको सहयोगी, उसलाई बोल्न सक्दिनँ एकदम। हिजोदेखि 12 बजेदेखिको अनसनमा भोक हडतालमा बसिरहेको छ।
ठिक छ, ठिक छ, ठीक छ, ठिक छ। उहाँको अवस्था कस्तो छ अहिले?
उहाँको अवस्था अहिले एकदम गम्भीर छ, एकदम ऊ उठ्न पनि सकेको छैन, बोल्न सकेको छैन, रिङ्गटा लागिरहेछ,
हजुर,
त्यस्तो भइसकेको छ सर।
अब असार 10 गते नै उजुरी पनि दिनुभएको रहेछ। यो उजुरीमा किन सुनवाई भएन? पुलिस प्रशासनले के भन्छ?
यो पुलिस प्रशासनले किन सुनवाई भएको छैन भने सर, जसले कुट्यो ममता यादवलाई उसले के भन्यो भने हामीलाई के भनी भनी हिँडेको छ, खुल्याम हिँडिरहेको थियो हिजो।
हजुर,
आज यो अब यो धरना धरनाको कार्यक्रममा मात्रै उसलाई भगाएको छ सर, बाहिर निकालिएको छ, यहाँ नेपालदेखि अब कता निकालिएको छ, बा इन्डिया छ बा कहाँ छ। र किन ऊ गरेको भने उसले के भनिहिँड्थ्यो भने गाउँघरमा मैले त 10 लाख रुपियाँ छरेको छु, मलाई कसैले केही गर्न सक्दैन, त्यस्तो त्यस्तो कुरा गरिहिँड्थ्यो सर वडा अध्यक्ष रामलोभित यादवले र मेयर।
भनेपछि अहिले हजुर, अहिले भर्खरै हामीले प्रहरी प्रशासनसँग पनि कुराकानी गर्ने कोसिस गऱ्यौँ। विशेष गरी शालिग्राम शर्मा पौडेल त्यहाँका जिल्ला प्रहरी कार्यालयका प्रवक्ता हुनुहुन्छ, उहाँसँगको बारम्बार सम्पर्क गर्दा पनि उहाँले फोन डिस्कनेक्ट गर्नुभएको छ, फोन काट्नु भएको छ भन्ने जानकारी आइरहेको छ। यसबारे प्रहरी प्रशासन पनि प्रभावित भएको हो, उहाँहरू पनि तपाईँहरूलाई यो ममताजीलाई न्याय दिलाउने सवालमा अलिकति अग्रसर नदेखिएको हो, तपाईँहरूले त्यस्तो महसुस गर्नुभएको छ?
होइन सर, यहाँनिर केही सुनवाई छैन। यहाँ आज 6 6 गतेदेखिको मतलब 15-16 गतेदेखिको यहाँनिर धरना स्थल धरना कार्यक्रममा बसेको, त्यहाँबाट हिजो अनसनमा छ।
हजुर,
कोही सुनवाई छैन, कोही आउनु भएको छैन, प्रहरी पनि आउनु भएको छैन, कोही आउनु भएको छैन। यहाँ व्यवस्था पनि हाम्रो केही छैन। त्यो ममता उसको हजुरले यो सोच्नुहोस्, पत्रकारहरू उहाँ कोही कोही यसो आउनुहुन्छ, कोही प्रहरीबाट त कोही आउनु नै भएको छैन सर यहाँ।
अब जो वडा अध्यक्ष हुनुहुन्छ ती वडा अध्यक्ष अहिले त्यही हुनुहुन्छ जसले कुटपिट गर्यो त्यही हुनुहुन्छ अथवा उहाँ कतै जानुभएको छ, के छ अवस्था?
उहाँ अलिक दिन पहिले यतै हुनुहुन्थ्यो। अनि मेयर जो रामअवतार मेयरजी र वडा अध्यक्ष रामलोकित यादव सँगै बस्नुहुन्थ्यो।
हजुर,
मलाई लाग्छ मिलो मतोमा उहाँलाई यहाँबाट फरार गराउनु भएको छ सबैले।
अब जो अनसनमा हुनुहुन्छ यति बेला ममता, जसले
हजुर, ममता यादवजी।
कुटाइ खानुभएको छ, हजुर, जसको स्वास्थ्य अवस्था अहिले गम्भीर बनिरहेको छ, उहाँको उपचार कसरी भइरहेको छ अनसनमा रहँदा? केही त्यस्तो किसिमको उपचारको व्यवस्था?
केही छैन सर, उपचार पनि छैन, केही छैन। मैले भन्दा पनि फकाउँदा पनि पानी खाऊ तिम्रो लागि कोही छैन भन्दाखेरि म मर्छु, एक त मलाई मारेर फ्यालिदिएको थियो, अब मरेकै त हुँ नि म, मेरो लागि कोही छैन, कसैले पनि मलाई सहयोग गर्नु भएन। मेरो दुईटा बालकका बच्चा छ, मेरो विदेशमा बच्चा छ, के अरे श्रीमान हुनुहुन्छ, मलाई कसैले सहयोग गरेन। अगर महिला हिंसा नै गराउने रहेछन् वडा अध्यक्षले गर्ने रहेछन्, मेयरले, पुलिस प्रशासनले भने योभन्दा म मर्नै जाती भनेर उहाँले भन्नुहुन्छ।
उहाँको परिवारमा को को हुनुहुन्छ अहिले?
उहाँको परिवारमा छोरी एउटा बोर्डर्समा छ, छोरो घरमा छ, 16-17 वर्षको छोरो, अनि घरमा कोही छैनन्, श्रीमान विदेशमा र घरमा कोही छैनन्, त्यति हो।
हजुर,
छोरो एउटा बालकको छोरो छ 16-17 वर्षको।
ठिक छ, एकैछिन होल्डमा रहनुहोला, हामी तपाईँको कुराकानी एकैछिनमा सुन्छौँ। यति बेला हामीसँग नेपाल प्रहरीका प्रवक्ता कुबेर कठायत जोडिने क्रममा हुनुहुन्छ।
हजुर
मलाई जानकारी प्राप्त भएअनुसार हामी उहाँसँग जानकारी लिन्छौँ यो घटनाको विषयमा।
हजुर
विशेष गरी प्रहरीले पनि किन यो घटनामा रेस्पोन्स गर्न सकिरहेको छैन, त्यहाँका डिएसपी जो प्रवक्ता हुनुहुन्छ उहाँहरूसँग पनि हामीले कुराकानी गर्ने, सम्पर्क गर्ने कोसिस गरेका छौँ।
हजुर हजुर, यहाँ सर हाम्रो यहाँ पत्रकार सर हुनुहुन्छ एउटा, उहाँसँग को सहयोगी हुनुहुन्छ, उहाँसँग पनि कुरा गर्नु यो ममताको बारेमा।
हजुर हजुर
हेलो।
हजुर, को बोल्दै हुनुहुन्छ?
हजुर, म यहीँ लानकै बस्ने एकजना हुनुहुन्छु। म उहाँ चाहिँ सहयोगी भनौँ न।
हजुर, अहिले त्यहाँको अवस्था के छ?
हजुर भन्नु।
यो विशेष गरी उहाँले असार 10 गते नै उजुरी पनि दिइसक्नु भएको रहेछ, तर अहिलेसम्म उहाँले आफ्नो न्याय नपाएको गुनासो गरिरहनु भएको छ, जसका कारण अनसनमा पनि बसिरहनु भएको छ। अवस्था के हो यो घटनालाई लिएर तपाईँले कसरी बुझिरहनु भएको छ?
अनसन उहाँ चाहिँ हामी ओरेक्नु पनि पुगेका छौँ यहाँको राइट ह्युमन राइट्सतिर।
हजुर
त्यहाँबाट पनि केही ढिलासुस्तारी भइरहेछ त्यहाँबाट पनि सबै ठाउँबाट। योभन्दा पहिला लानमा चाहिँ आफ्नो दर्ता गराउने बेला डिएसपी शरद थापा छेत्रीज्यूले डिएसपीले लिनु भएनन्। उहाँ चाहिँ अधिकार उहाँको दर्ता गराउनु पर्ने मेरो मुद्दा जसले चाहिँ उत्पीडन गर्ने मान्छे जो हुनुहुन्छ वडा अध्यक्षज्यू त्यसको नाममा, तर यहाँबाट पनि नलिएर यहाँबाट राजविराज पुग्नुभयो होइन।
हजुर
राजविराज अदालतबाट त्यहाँबाट उजुरी गरेपछि त्यसपछि उहाँले आइजिपीलाई फोन गरेर त्यसपछि उहाँले लिनुभयो। त्यो अधिकार पनि यहाँ लान सरी के भन्छ लान नगरपालिका सरी लानको प्रहरी कार्यालयबाट डिएसपीजी दिलासुस्तरी गरिदिनु भएको छ, न कसैलाई कार्यालयमा लिनुभएको छ होइन, न कसैलाई पक्राउ गर्नुभएको छ, अनि यतिकै छोडिदिनु भएको छ।
हजुर
अब फर्स्टमा चाहिँ उहाँले यतिकै धरना बसेर बस्नुभयो। त्यसपछि पनि केही माथि सुनवाई नभएपछि यहाँ चाहिँ अब भोक हडतालमा केही दिन अगाडिदेखि बस्नुभएको छ।
हजुर,
अनि न यहाँबाट मेयरबाट केही सुनवाई छ, न यहाँ लानको प्रहरी कार्यालयबाट केही छ, न प्रदेश सरकारबाट।
ठिक छ, एकैछिन होल्डमा रहनु होला, एकैछिन होल्डमा रहनु होला। हामीसँग यति बेला नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता जोडिनु भएको छ कुबेर कटायत सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, अब यो हामी सिराहाको प्रसङ्ग यहाँनिर जोड्न खोजिरहेका छौँ। विशेष गरी हामीले त्यहाँका जिल्ला प्रहरी कार्यालयका प्रवक्ता सरसँग पनि कुराकानी गर्ने कोसिस गऱ्यौँ, शालिकराम पौडेल, र उहाँसँगको सम्पर्क हुन सकेन, उहाँले बारम्बार फोन मात्रै काटिरहनुभयो र यो पीडितका अनुसार प्रहरीमा उजुरी पनि दियो, तर प्रहरीले पनि यसमा रेस्पोन्स गरिरहेको छैन भन्नुभएको छ। एक महिलामाथि जनप्रतिनिधिले कम्मरको हड्डी नै भाँचिने गरी कुटपिट गरे, उनले उपचार गरिने संलग्नता यो सम्झौता पनि गरे त्यो उपचारका लागि भनेर, त्यो सम्झौता गरे अनुसार उहाँले उपचारका लागि कुनै किसिमको प्रतिबद्धता पुरा गर्नु भएन, जसको न्यायका लागि यति बेला ती महिला अनसनमा बसिरहेकी छन्, धरनामा बसिरहेकी छन्। के भन्ने सर, यो प्रहरीबाट पनि त्यस किसिमको जवाफदेहिता उहाँले पाउन सकिनन् सर।
अब यो पहिला बुझ्छु म, यो यसको बारेमा के भएको त्यो सम्बन्धित ठाउँमा बुझ्छु, अनि त्यसपछि के रहेछ अनि तपाईँलाई जानकारी गराउन सक्छु।
सर यो प्रहरीले विशेष गरी यसरी एउटा महिलाले यसरी न्याय मागिरहँदा उजुरी समेत उहाँले बुझाइसक्नु भएको छ असोज 10 गते, तर पनि यो रेस्पोन्स नै नगरिनु यो त अत्यन्त।
होइन, यस्तो तपाईँ एउटा कुरो बुझ्नु, पहिला मैले भने नि मलाई त्यो सबै डिटेल अहिले थाहा छैन, म बुझ्छु, त्यसपछि चाहिँ मात्रै बोल्न मिल्छ यो बारेमा।
हजुर सर म तपाईँलाई जानकारी गराउँछु। यो अलिकति महिला हिंसा सम्बन्धी जोडिएको घटना पनि रहेको छ। एउटा महिलामाथि जनप्रतिनिधिले वडा अध्यक्षले कुटपिट गरेका छन्, उहाँको परिवारसहित मिलेर कम्मरको हड्डी नै भाँचिएको स्थिति छ। पछि उहाँहरूलाई उपचारका लागि भनेर सम्झौता पनि गरियो, उपचार खर्च बेहोर्ने भनेर भनियो। यो 10 गते असोज 10 गतेको घटना हो सर, 10 दिन 12 दिन बितिसक्यो
तपाईँले मलाई आधा घन्टापछि फोन गर्नुहोस्, म कुरो बुझेर तपाईँलाई भन्न सक्छु।
सर। यसबारे आधी घन्टापछि त हाम्रो कार्यक्रम नै सकिन्छ सर। यसबारे म तपाईँलाई जानकारी गराउँछु, म तपाईँलाई जानकारी गराउँछु।
अब मलाई जानकारी, पूर्ण जानकारी नभएको विषयमा मैले बोलिहाल्न चाहिँ सकिँदैन।
ठिक छ, म तपाईँलाई अलिकति केही जानकारी गराउँछु र त्यस पछाडि तपाईँलाई यसबारे बुझ्न पनि केही सहज हुनेछ।
मैले मेरो सम्बन्धित निकायमा बुझ्न जरुरी छ, तपाईँको जानकारी भन्दा पनि मैले त सम्बन्धित निकायमा बुझ्नु पऱ्यो नि त के हो भनेर।
ठिक छ, हामी तपाईँलाई आधी घन्टा पछाडि सम्पर्क गर्छौँ सर। तर जसले दर्शकवृन्द यस किसिमको जवाफदेहिता प्रहरीबाट हामीले पाइरहेका छौँ, उहाँले पनि फोन काट्नु भएको छ यति बेला। यो घटनालाई लिएर महिला हिंसाको घटना छ, मैले उहाँलाई जानकारी गराउँदा गराउँदै पनि उहाँले पनि फोन काट्नु भएको छ। र यसअघि पनि जिल्ला प्रहरी कार्यालयका प्रवक्ता जो हुनुहुन्छ शालिकराम शर्मा पौडेल, उहाँले पनि यसरी नै फोन काट्नु भएको थियो र सँगसँगै त्यहाँका डिएसपी शरद कुमार थापा छेत्रीले पनि यसरी नै फोन काट्नु भएको छ। यो घटनालाई लिएर यति बेला प्रहरी प्रशासन पनि जवाफदेहिता देखाउन खोजिरहेको छैन, यो घटनालाई पनि रेस्पोन्स गर्न खोजिरहेको छैन। कारण के हुन सक्छ भने यहाँ जनप्रतिनिधिको प्रत्यक्ष संलग्नता रहेको छ र यसलाई मिलोमतो गर्ने र यो केसलाई लिएर जनप्रतिनिधिका पक्षमा पार्ने र पीडितलाई थप पीडा दिने काम यति बेला भइरहेको छ र प्रहरी प्रशासनबाट पनि पीडितलाई थप पीडा दिने काम भइरहेको हामीले महसुस यति बेला गर्न सक्छौँ। यो किसिमको जवाफदेहिता प्रहरी प्रशासनबाट पनि भइरहेको छ, उहाँहरूबाट पनि जवाफदेहिता पाइरहेको छैन। र यति बेला हामीसँग फोन सम्पर्कमा जोडिने पीडित ममता यादव र उहाँका सहयोगीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यो विषयलाई पक्कै पनि हामी फलो गर्नेछौँ। दर्शक महानुभावहरू, महिला हिंसाको घटना रहेको छ र यो ममताजी सुन्दै हुनुहुन्छ? यति बेला उहाँ लाइनमै हुनुहुन्छ भन्ने जानकारी प्राप्त भएको छ। ममताजी सुन्दै हुनुहुन्छ?
उहाँ चाहिँ हेलो
सुन्दै हुनुहुन्छ?
ममता यादव, उहाँ चाहिँ अलिकता नेपालीमा अलिकता बोल्न आउनुहुन्न उहाँलाई, अनि मैथिलीमा बोल्नुहुन्छ।
ठिक छ, हामीले यस विषयलाई लिएर नेपाल प्रहरीका केन्द्रीय प्रहरी प्रवक्तासँग पनि कुराकानी गर्ने कोसिस गऱ्यौँ। यद्यपि उहाँले बुझेर यसको जवाफ हामीलाई पनि दिने बताउनु भएको छ। उहाँसँग हामी पक्कै पनि यसको जवाफ लिनेछौँ र अहिलेलाई भने उहाँको स्वास्थ्य अवस्थाको विषयमा यहाँ अलिकति गम्भीर बनिदिनु होला, ख्याल गरिदिनु होला। अहिले उपचारका लागि केही त्यस्तो किसिमको प्रबन्ध गरिएको छैन त्यहाँ?
नत्र त्यहाँ वडा अध्यक्षको कार्यालय कक्षमा चाहिँ सिल गर्नुपर्ने, सिज गर्नुपर्ने र त्यसको इलेक्सन मेम्बर चाहिँ सिज गर्नुपर्ने जुन लडेका छन् त्यो त्यसको परिवारमा 4जना अझै छन् पक्राउ हुनुपर्ने, एकजना पक्राउ गरेर त्यो केसलाई घुमाउन खोजेको छन्।
एकजना पनि पक्राउ परेको छैन अहिलेसम्म?
एकजना सानो उसको कोही भतिजो या नातिको हुनुहुन्छ, नातिलाई पक्रेर त्यो केसलाई के गरिरहेछ भने यिनीहरूले बढीभन्दा बढी अदालत पुऱ्याएर केसलाई धरौटीमा छोडाउन खोजिरहेछन्।
हजुर, अब जो उहाँले जो अध्यक्षज्यूले जो सम्झौता गर्नुभएको थियो उपचारका लागि पैसा दिने अथवा उपचार गराइदिने, अहिलेसम्म हजुर
न मेन यो अध्यक्षज्यूले त डाइरेक्टै उहाँलाई घरबाट निकालेर पिट्नु भएको छ।
त्यो
यतिसम्म भन्नुभएको छ कि तिमी मेरो दास बन, मेरो अगाडि पछाडि हिँड्नुपर्छ। यो कहाँको न्याय हो भन्नुहोस् त तपाईँ,
मारिदेऊ, पैसा माथिबाट छरेर तलबाट आगो लगाइदेऊ।
भनेपछि अहिलेसम्म कुनै पनि उपचारका लागि सहयोग गर्नु भएको छैन सम्झौता अनुसार।
कहाँको न्याय? एक मान्छे जनप्रतिनिधि भएर ऊ चाहिँ समाज सेवाको लागि, सरकार सेवाको लागि, जनता सेवाको लागि उभिनु भएको वडा अध्यक्षसँग त्यस्तो भइरहेछ भने हामी को माथि आशा गर्ने, तपाईँ नै भन्नुहोस् त।
ठिक छ, यहाँलाई धन्यवाद। हामी यो विषयमा पक्कै पनि फलोअप गर्नेछौँ र यस विषयलाई लिएर प्रहरीका प्रवक्ताले पनि बुझ्छु भनेर भन्नुभएको छ, उहाँसँगको जवाफ पनि हामी लिनेछौँ र यो समय र जानकारीका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। दर्शक पनि यति बेला पीडित ममता यादवका सहयोगीहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ यो विषयलाई लिएर, यसको फलोअप पक्कै पनि गर्नेछौँ। र यति बेला कोही सर्वसाधारण पुनः हामीसँग जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर नमस्कार।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर।
सर, म कतारबाट बोल्दैछु, राजकुमार ठाकुर।
राजकुमारजी, के समस्यामा पर्नुभयो?
समस्या त खासै केही होइन सर, तर समस्या नेपाल र नेपाली अभियन्ता र नेपालको जनता भएको, सर्वसाधारण जनता भएको हुनाले एउटा चाहिँ चिन्ताजनक विषय हो।
हजुर
सर, जस्तै तिनवटा मेरो चाहिँ प्रश्नहरू छ। जस्तै डाक्टर गोविन्द केसी यति आन्दोलन गरेको रहेछन् सबैको लागि, नेपाली जनताको लागि, नेपालमा चाहिँ भएका मेडिकलमा पढ्ने चाहिँ सबै स्टुडेन्टहरूको लागि यस्ता राम्रो राम्रो चाहिँ कुराहरू, मुद्दाहरू उठाउनु भएको छ। सरकारले चाहिँ अहिलेसम्म सुनेको छैन।
हजुर,
मलाई त लाग्छ कि डाक्टर गोविन्द केसीले अब चाहिँ अनसन बस्नु हुँदैन, किनभने अनसन बस्नुभन्दा चाहिँ धेरै अमूल्य उहाँको जीवन हो सर।
हुन्छ, यो जानकारीका लागि धन्यवाद। पक्कै पनि संवेदनशील विषयमा यहाँले चासो राख्नु भएको छ र यो अहिले विशेष गरी तपाईँ विदेशमा रहँदा पनि यसरी नेपालको बारेमा गम्भीर चासो राख्नुहुन्छ, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद समय र जानकारीका लागि। यो बडो विडम्बनापूर्ण विषय रहेको छ र हामी दर्शक महानुभावहरू कार्यक्रम कल 24 मा छौँ। तपाईँहरूले उठाउनुभएका, तपाईँहरूले राख्नुभएको जिज्ञासा प्रश्नहरूमा केन्द्रित रहेर हामी कुराकानी गर्छौँ, सम्बन्धित निकायसँग प्रश्न गर्छौँ र तपाईँ स्वयंले पनि आफ्ना प्रश्नहरू सम्बन्धित निकायसम्म समक्ष प्रत्यक्ष रूपमा राख्न सक्नुहुन्छ। त्यसका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्छौँ। कुनै जिज्ञासा, प्रश्न अथवा तपाईँका गाउँठाउँमा भएका कुनै किसिमका घटनाबारे त्यसलाई उजागर गर्नका लागि केही महत्त्वपूर्ण जानकारीहरू छन् भने तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ र सँगसँगै कार्यक्रम सकिसके पछाडि पनि तपाईँले निरन्तर रूपमा 24 घण्टा हाम्रो टोल फ्री नम्बर 1660 011 24 24 मा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ र यसै गरी एनसेलको नम्बर 9801572424 मा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ र भाइबर मार्फत पनि जोडिएर आफ्ना समस्याहरू तपाईँले रेकर्ड गराउन सक्नुहुन्छ र तपाईँका गाउँठाउँमा भएका कुनै पनि किसिमका घटनाहरू, अनियमितता सम्बन्धी प्रसङ्गहरू, कुनै विषयवस्तुहरू उजागर गर्नुपर्ने विषयवस्तुहरू छन् भने त्यसलाई हामी उजागर गर्नेछौँ र तपाईँले त्यसका तथ्य प्रमाणहरू पनि, भिडियो पनि हामीलाई मेसेन्जरमा पठाउन सक्नुहुन्छ। त्यस उप हामी हाम्रा काम कारबाहीहरू अगाडि बढाउनेछौँ र त्यसको सत्य तथ्य बुझ्नका लागि हामी कोसिस हरसम्भव गर्नेछौँ कार्यक्रम कल 24मा। र यति भन्दै आजलाई भने कार्यक्रम कल 24को निर्धारित समय सकिएको जानकारी प्राप्त भएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।